ल, ओके। ओके ओके, हाम्रो क्वेसनहरू चाहिँ कहिले चाहिँ एक्सप्लेन the menstrual cycle भनेर आउँदाखेरि कहिले 10 मार्क्समा आउँछ, कहिले 5 मार्क्समा पनि आउन सक्छ है। सो 10 मार्क्समा आयो भने कति लेख्ने, कसरी लेख्ने, के के लेख्ने भन्ने हुन्छ। सो फर्स्टमा चाहिँ अब हामीले मेन्स्ट्रुअल साइकल एक्सप्लेन गर भन्दाखेरि के के लेख्नु पऱ्यो? मैले जहिले नि भनेको छु, जे क्वेसन आउँदा पनि फर्स्टमा के लेख्ने? डेफिनेसन चाहिँ लेख्नै पर्यो है। जेको पनि के गर्नु पर्यो? डेफिनेसन चाहिँ लेख्नै पर्यो। अनि त्यसपछि मेन्स्ट्रुअल साइकलको फेजेसहरू के के छ त्यो लेख्नु पर्यो। त्यसपछि कुन कुन हर्मोनहरू रेस्पोन्सिबल छ त मेन्स्ट्रुअल साइकलको लागि, त्यो लेख्नु पर्यो। र फ्लो चार्टहरू बनाएर लास्टमा कन्क्लुड गर्नु पर्यो है। जहिले पनि आन्सर लेख्दाखेरि डेफिनेसन र कन्क्लुजन चाहिँ कहिले पनि नछुटाउनु होला है, राम्रो देखाउनलाई, होइन? सो आन्सर धेरै लेखिरहनु जरुरी छैन, चिटिक्कको थोरै लेखे पनि कुरा आउनु पर्यो। सो त्यति नै एनफ हुन्छ, पोइन्टमा हुनु पर्यो है। त्यो जताभावी लम्बाएर गफ हान्नुभन्दा पोइन्ट पोइन्टमा लेखेकोले चाहिँ मार्क्स धेरै पाउँछ। सो हामीले चाहिँ मेन्स्ट्रुअल साइकल भनेको के हो भनेर भन्दाखेरि चाहिँ एउटा साइक्लिक युटेराइन डिस्चार्ज हो, जुन चाहिँ साइकलमा चढ्छ, रेगुलर बेस के अरे मन्थली साइकलमा चाहिँ चढेको हुन्छ। र एउटा के हो, यो फिजियोलोजिकल प्रोसेस हो है। जो यो चाहिँ कुन, अनि अर्को भनेको चाहिँ यो प्युबर्टीको साइन पनि हो है। प्युबर्टी भनेको के हो? प्युबर्टी भनेको के थियो, भन्नुहोस् त खै च्याटमा। प्युबर्टी भनेको के हो? प्युबर्टी भनेको के हो? खै त कसैले भन्नु हुँदैन। प्युबर्टी कतिबाट स्टार्ट हुन्छ? युटेरस होइन, प्युबर्टी भनेको यौवन अवस्था के। यौवन अवस्था त भन्छ नि, होइन? टिन एज लागे जस्तो, होइन? सो त्यस्तो टिन एजै चाहिँ होइन, तर यौवन अवस्था, किशोर किशोरी अवस्था भने जस्तो के प्युबर्टी भनेको है। 13, ओके है। सो यो भनेको चाहिँ एउटा के हो? साइन अफ प्युबर्टी पनि हो, होइन? अब के भन्छ मान्छेले, के अरे, पिरियड नभएसम्म कन्या भन्छ, होइन? अब पिरियड भइसकेपछि अलिक ठुलो भयो, अब यो कन्या केटी होइन भन्ने टाइपको कुरा गर्छ नि, होइन? पूजाहरू के के गर्दा पनि। सो यो भनेको एउटा साइन अफ प्युबर्टी पनि हो भने अर्को वेमा डिफाइन गर्दा कुन सजिलो लाग्छ भनेर अर्को पनि लेखिदिएको छु। अर्कोमा चाहिँ त मेन्स्ट्रुअल साइकल भनेको चाहिँ एउटा रेगुलर हो, होइन? सबैको के हुन्छ, अलिकति चेन्जेस आउला डेजहरूमा, तर के हुन्छ, एट के अरे 28देखि 35 डेजमा एक महिनामा, एटलिस्ट एक महिनामा त आइरहेको हुन्छ नि त, होइन? सो रेगुलर हो। अब बिचमा आउने अनि इरेगुलर त हुँदैन नि त। त्यो त अब हर्मोनल डिसब्यालेन्सले गर्दा इरेगुलर हुने हो, तर मेन्स्ट्रुअल साइकल आफ्नो आफैमा त रेगुलर कुरा हो नि त, होइन? सो रेगुलर हो, एउटा साइक्लिक वेमा चल्ने एउटा फिजियोलोजिकल चेन्जेस हो, बडीमा आउने चेन्जेसहरू हो। फिमेल बडीमा भन्दा फिमेल रिप्रोडक्टिभ सिस्टममा आउने फिजियोलोजिकल चेन्जेसलाई नै के भनिन्छ हामीले? मेन्स्ट्रुअल साइकल भनिन्छ। अनि यसमा के के कुरा इन्भल्भ हुन्छ भन्दा ओभरिजहरू इन्भल्भ हुन्छ, किन ओभरिजबाट ओभा रिलिज भएर, होइन, ओभुलेसन भएर हुन्छ भने युटेरसबाट चाहिँ लाइनिङहरू चाहिँ के हुन्छ, सेड भएर निस्किएर चाहिँ के हुन्छ, ब्लडको रूपमा निस्किएर चाहिँ मेन्स्ट्रुएसन हुने हो नि त, होइन? सो त्योले गर्दा चाहिँ ओभरिज र युटेरसहरू इन्भल्भ हुन्छ र यसले प्रेग्नेन्सीको लागि पनि के गरे हुन्छ? बडीलाई चाहिँ प्रिपेयर गरे हुन्छ है, आउन सक्छ कि भनेर। सो यो भनेको चाहिँ के हो? मेन्स्ट्रुअल साइकल हो। र यसको एभरेज ड्युरेसन भनेको कति हो? 28 डेज हो एक्चुअलमा, तर रेन्ज चाहिँ कतिबाट हुनसक्छ? 21 to 35। कहिले कहिले एमसिक्यूमा सोध्न सक्छ 21 to 35 भनेर है। यो रेन्ज 21 to 35 भनेर चाहिँ कहिले कहिले नर्मल मेन्स्ट्रुअल उसको कति हो भनेर सोध्यो भने चाहिँ अब एभरेज 28 डेज ठ्याक्क आएको छ भने 28 डेज लेख्नु पर्यो, नत्र रेन्ज सोधिरहेको छ भने 21 to 35 days चाहिँ लेख्नु पर्ला है। अब यसको फेजेसहरू के हो त? तपाईँहरूलाई भिजिबल छ? नोट देखिराख्नु भएको छ कि अझै क्लियर सानो भएको छ? सानो भएको छ भने जुम गर्नुहोस् है, आफैले पनि जुम गर्न मिल्छ है। अलि के भन्नुभएको? अलि जुम गर्ने भन्नुभएको? है त। सानो भएको छ, ओके, ठिक छ अहिले। ल, सो फेजेसहरूमा चाहिँ कतिवटा फेजेसहरूमा डिभाइड भएको छ? मैले थ्री लेखेको छु किनकि मेन्स्ट्रुअल र प्रोलिफेरेटिभ एउटैमा आउँछ है, तर थ्री भन्दा पनि फोरै लेखौँ।
तपाईँहरूलाई कन्फ्युज होला फेरि, यहाँ थ्री लेखेको छ, पछि हेर्दैन। अहिले भन्दा चाहिँ सम्झिनुहुन्छ, पछि सम्झिनुहुन्न कि। त्यही भएर एक्चुअलमा यो मेन्स्ट्रुअल र ओभुलेसन अझै प्रोलिफेरेटिभ भित्रै छिर्छ के, पस्छ के। सो यसले गर्दाखेरि चाहिँ two to three phase मात्रै भन्दा पनि हुन्छ, होइन? तर हामीले चाहिँ अहिले यो अलिकति एक्सप्यान्ड गरेर सजिलो वेमा गरौँ भनेर हो कि। सो फर्स्टमा के हुन्छ? मेन्स्ट्रुअल भन्छ अथवा ब्लिडिङ फेज भन्छ, जुन चाहिँ कति हुन्छ? 3 टु 5 डेजको हुन्छ है भने। अर्को सेकेन्ड फेज भनेको चाहिँ के हो? प्रोलिफेरेटिभ फेज, फलिकुलर फेज अथवा प्रि ओभुलेटरी फेज, जे पनि भन्न मिल्छ है। प्रोलिफेरेटिभ पनि भन्छ, फलिकुलर पनि भन्छ र प्रि ओभुलेटरी फेज पनि भन्छ। यो चाहिँ 5देखि 13 हुन्छ। एक्चुअलमा यो चाहिँ के हुन्छ, 1देखि 14 डेजसम्म के हुन्छ। यहाँ मैले अहिले छुट्टाएको भएर मात्रै 5देखि 13 लेखेको, नत्र यो चाहिँ as soon as menstruation start हुने बित्तिकै यो प्रोलिफेरेटिभ पनि स्टार्ट भइसकेको हुन्छ कि। यसैमा गाभिन्छ कि यो मेन्स्ट्रुअल र ओभुलेसन है। अनि अर्को भनेको हाम्रो ओभुलेसन फेज हुन्छ, जुन चाहिँ ठ्याक्क 28 डेजको साइकल हो भने 14 डेजको दिनमा हुन्छ। र लास्टको फेज भनेको चाहिँ के हो? Secretory, luteal phase, post ovulatory phase हुन्छ, जुन चाहिँ 15देखि 28 डेजको चाहिँ हुन्छ। हामीले अहिले 28 दिनकोलाई आधार मानेको भएको भएर त्यही आधारको रूपमा चाहिँ यो डेजहरूलाई चाहिँ लेखिएको हो है त। सो फर्स्ट फेजमा के थियो? मेन्स्ट्रुअल फेज थियो, होइन? सो मेन्स्ट्रुअल फेज भन्ने बित्तिकै के हो? कहाँबाट स्टार्ट हुन्छ? तपाईँको पिरियड भएको फर्स्ट डेबाट सुरु हुन्छ, होइन? यसमा चाहिँ के हुँदो रहेछ? तपाईँको युटेरसको लाइनिङहरू जुन थियो नि, युटेरस पाठेघरमा भएको त्यो लाइनिङहरू, वाल, इन्डोमेट्रियम लाइनहरू थियो नि, त्यो चाहिँ के हुन्छ? जब कुनै पनि फर्टिलाइजेसन हुँदैन, इम्प्लान्टेसन हुँदैन, तब चाहिँ ऊ अब के गर्न थाल्छ? सेड हुन थाल्छ, निस्किन थाल्छ कि त्यो ठाउँबाट निस्किएर चाहिँ के गर्छ? ब्लिडिङहरू चाहिँ अकर हुन थाल्छ है। हाम्रो प्राय हाम्रो उसमा कति नराम्रो चलन छ, होइन? फिमेलहरूलाई के अरे, पिरियड भएको बेलामा यस्तो गर्नु हुँदैन, छोइन्छ त हुन्छ, होइन? नराम्रो हो, पाप हो भन्ने हुन्छ नि त। तर पाप हो रहेछ त? होइन नि त, होइन? मेन्स्ट्रुअल साइकल भन्ने त के रहेछ? युटेरसमा भएको के अरे, त्यो लाइनिङहरू चाहिँ जब प्रेग्नेन्ट हुँदैन फिमेल, त्यति बेला चाहिँ त्यो लाइनको चाहिँ के हुन्छ? सेड भएर निस्केर ब्लडको रूपमा निस्किने रहेछ नि त, होइन? सो त्यही भएर चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? मेन्स्ट्रुएसन भनिन्छ भने यो चाहिँ के को कारणले हुन्छ भन्दाखेरि चाहिँ जब के अरे, बेबी फर्म हुँदैन अथवा फिटस फर्म हुँदैन, त्यति बेला चाहिँ अब बिस्तारै चाहिँ के हुन थाल्छ? प्रोजेस्टेरोन चाहिँ तल जाने, हर्मोनहरू चाहिँ ल्याकिङ हुँदै जान्छ र ल्याकिङ अथवा अरू हर्मोन, एस्ट्रोजनहरू पनि, अरू हर्मोनहरू पनि लो हुँदै गएर चाहिँ के हुन्छ? त्यो एन्डोमेट्रियल लाइनिङहरू चाहिँ सेड डाउन भनेको चाहिँ झर्ने के, त्यो के भन्छ, त्यो टुक्रिएर गरेर झर्ने हुन थाल्छ भने हाम्रो नर्मल ब्लड लस चाहिँ कति हो? 30देखि 80 एमएल चाहिँ नर्मल ब्लड लस हो है। सो योभन्दा बढी भयो भने चाहिँ के गर्नुपर्छ? हामीले इन्फर्म गर्नुपर्छ। एक्ज्याक्टली, एस्ट्रोजन प्रोजेस्टेरोनहरू चाहिँ लो हुँदै जान्छ कि पछि पछि गएपछि। सो त्यसले गर्दाखेरि चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ मेन्स्ट्रुअल फेज भनिन्छ है। धेरै गाह्रो छैन। सो मेन्स्ट्रुअल फेजमा लेख्नुपर्ने कुरा भनेको त्यति हो। मेन्स्ट्रुएसन फेज भनेको चाहिँ तपाईँले पिरियड भएदेखि स्टार्ट हुन्छ र 3 to 5 days last गर्छ है। धेरै टु टु थ्री लाइन लेखेपछि एनफ हुन्छ। धेरै धेरै लम्बाउने गर्नु पर्दैन, होइन? के अरे, हुन्छ त्यसमा चाहिँ जब एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन लो हुन्छ, त्यसको युटेराइनको लाइनिङ चाहिँ के हुन्छ? सेड भएर जो झर्छ, त्यसैलाई नै हामी के भनिन्छ? मेन्स्ट्रुएसन भनिन्छ। र नर्मल कति हो? 30देखि 80 एमएल हो भनेर लेखिदियो भने पुग्यो है। त्यति लेख्दा हुन्छ भने अब अर्को फेज भनेको के थियो सेकेन्डमा? प्रोलिफरेटिभ अथवा फलिकुलर अथवा प्रि ओभुलेटरी फेज। प्रोलिफेरेटिभ, फोलिकुलर फेज र प्रि ओभुलेटरी किन भनेको? ओभुलेसनभन्दा अगाडिको भएर पनि प्रि ओभुलेटरी फेज भने है। सो यो चाहिँ अहिले हामीले लेख्दा 5 टु 13 लेखेको थियौँ, तर यो चाहिँ एक्चुअलमा त्यो पनि कम्बाइन्ड 14सम्मै हुने भएको कारणले गर्दा 1 टु 13 नै लेखौँ है। सो केही फरक पर्दैन। सो प्रोलिफेरेटिभ फेज भनेको चाहिँ this phase begins on the day यो किनकि तपाईँको यो किन मेन्स्ट्रुएसन, तपाईँलाई कन्फ्युज होला, किन मेन्स्ट्रुएसन यो गाभियो भन्दाखेरि चाहिँ जब एग निस्किसकेपछि त अर्को ओभरीले त फेरि नयाँ एग बनाउनलाई त प्रिपेयर भइसकेका हुन्छ नि त। त्यही भएर त्यति बेला फलिकुलर यता त अर्को काम त भइरहेछ भन्ने हुन्छ क्या। त्यो ओभरीमा चाहिँ काम भइरहने हुन्छ क्या, प्रोसेसहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यति बेला नै जब एज सुन एज तपाईँ पिरियड हुनुहुन्छ नि, हुने बित्तिकै फलिकुलर फेज चाहिँ स्टार्ट भइसकेका हुन्छ। सो सेकेन्डमा चाहिँ हाम्रो के छ? प्रोलिफरेटिभ, फलिकुलर र प्रि ओभुलेटरी फेज छ है।
सो यो चाहिँ तपाईँको पिरियड स्टार्ट भएदेखि तपाईँको ओभुलेसन जब हुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ? एन्ड हुन्छ। मैले भनेको थिएँ नि, ओभरल्याप हुन्छ भनेको त्यसैमा आउँछ भनेको, it overlap with the menses phase and end with when you ovulate, होइन? तपाईँको मेन्सुरेसन भएदेखि नै ओभुलेसन नभएसम्मको फेजलाई चाहिँ के भनिँदो रहेछ? प्रोलिफरेटिभ फेज। यति बेला चाहिँ के हुन्छ? अहिले हामीले मेन्स्ट्रुएसनको फेजमा त लो भनेको थियौँ, तर यो फेजमा चाहिँ के हुन्छ? एस्ट्रोजनको लेभल हाई हुन्छ, किनकि अब त युटेरसलाई त प्रिपेयर गर्नु पर्यो प्रेग्नेन्सीको लागि, जसले गर्दाखेरि चाहिँ युटेरसको लाइनिङहरू चाहिँ के हुन थाल्छ? अलिकति मोटो र थिक हुन थाल्छ है। सो यसमा चाहिँ अर्को पनि इस्ट्रोजन हर्मोन त छँदैछ भने अर्को पनि इन एडिसन अनदर हर्मोन, अर्को हर्मोन जुन फोलिकुलर स्टिमुलेटिङ हर्मोन छ, यो पनि यसले पनि के गराउँछ? ओभरिजहरूलाई चाहिँ ग्रो गराउन चाहिँ हेल्प गर्छ है। हाम्रो ओभरिजको फोलिकुलर स्टिमुलेटिङ हर्मोन हामीले अस्ति टर्मिनोलोजिस पढ्दाखेरि या भन्नु भनेको थियो होला। मेलको पनि एफएसएच, टेस्टिसलाई ग्रो गर्नको लागि, मच्योर गर्नको लागि एफएसएच चाहिन्छ भने फिमेलको पनि स्टिमुलेट गर्ने क्या, त्यसलाई पोषण पुर्याउने होइन, खाने के अरे त्यसलाई ठुलो बनाउने, राम्रो चिटिक्क बनाउनको लागि चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोन चाहिँ के गर्छ? हामीलाई चाहिने गर्छ दुवैको लागि है। सो अब चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ के गर्छ? फलिकल्सहरू, सानो फलिकल्स हुन्छ नि त सुरुमै त, ओभरी ओभा एग त हुने होइन नि त, सानो फलिकल हुन्छ, तिनीहरूलाई चाहिँ पोषणहरू दिँदै बिस्तारै चाहिँ के गराउँछ? ग्रो गराउँछ र 10देखि 14 दिनको दिनमा चाहिँ उसले चाहिँ एउटा ठुलो के अरे मच्योरवाला चाहिँ एग चाहिँ के गर्छ? बनाउने चाहिँ गर्छ है। यसमा त्यति लेख्दा हुन्छ भने ओभुलेसन फेज आयो। अब अहिलेकोमा के थियो? मेन्स्ट्रुएसन भयो, त्यसपछि अब अन्डा बन्ने प्रक्रिया चल्यो। अब अन्डा बनिसकेपछि त निस्किनु पर्यो। सो त्यो निस्किने बेलाको लागि चाहिँ के भनिन्छ? ओभुलेसन फेज भनिन्छ, जुन चाहिँ कति बेला हुन्छ? 28 डेजको लागि आधार मानेको है हामीले, त्यही भएर ठ्याक्क 14 डेज हुन्छ है। 28 डेजको साइकल हुनेहरूलाई के, 28 28 दिनमा महिनावारी हुनेहरूको लागि चाहिँ 14 दिन चाहिँ के हो? ओभुलेसन फेज हो है। कसैको 13मा निस्किन्छ, कसैको 14मा हुन्छ, कोही कोहीको 32 डेजमा हुन्छ भने 16 दिनको दिन निस्किने नै हुनसक्छ होइन। त्यसले चाहिँ डिफर गर्छ, तर हामीले चाहिँ अहिले 28 दिनलाई आधार मानेको भएर हामीले चाहिँ ओभुलेसन चाहिँ 14 दिनमा हुन्छ भनेर चाहिँ हामी बुझ्छौँ है। सो एभरेजमा एन्सर क्वेसनहरू आयो भने पनि हाम्रो एक्चुअलमा ओभुलेसन चाहिँ 14 दिनै भनेर लेख्नुपर्छ है तपाईँहरूले। ल, सो ओभुलेसनमा चाहिँ के हुन्छ? मैले अस्ति पनि कुरा गरेको छु। जब ल्युटेनाइजिङ हर्मोन होइन, पहिला त अहिलेसम्म त के हुन्थ्यो? एफएसएच र एलएच, सरी, एफएसएच मात्रै थियो। एफएसएचको काम के थियो? फलिकललाई स्टिमुलेट गर्ने, ग्रो गर्ने, मच्योर गर्ने थियो भने अब ग्रो गरेर उसको काम सकियो होइन। सकेपछि अब के हुन्छ? ल्युटेनाइजिङ हर्मोनको काम आउँछ। सो ल्युटेनाइजिङ हर्मोनले चाहिँ के गर्छ? त्यो भएको मच्योर भएको ओभरीलाई चाहिँ के गर्छ? रिलिज गर्छ। त्यो चाहिँ कति बेला हुन्छ भने जब एलएच हर्मोन, ल्युटेनाइजिङ हर्मोन छ नि, यो ल्युटेनाइजिङ हर्मोन, जब ल्युटेनाइजिङ हर्मोन बढ्छ नि, हाई लेभलमा जान्छ, त्यति बेला ओभरीबाट चाहिँ के हुन्छ? एग अथवा ओभा चाहिँ रिलिज हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? ओभुलेसन। सो सिम्पली के भन्नु पर्यो? The process of release of egg, egg release हुने प्रोसेस कहाँबाट? ओभरीबाट हुने प्रोसेस केले गर्दा? ल्युटेनाइजिङ हर्मोन बढी भएका कारणले यदि एग निस्किन्छ भने ओभरीबाट, त्यसलाई नै हामी के भनिन्छ? ओभुलेसन फेज भनिन्छ। र यो कतिको हुन्छ? 14 दिनको हुन्छ। सो यति लेखे मात्रै पनि पुग्छ है। बुझ्नु पर्यो। बुझ्नु भएको छ? केही छ कन्फ्युजन? भन्नुहोस् है। म मात्रै बोलिरहेको हुन्छु फेरि, यो त एकचोटि अलिक मोनोटोनस हुन्छ क्या तपाईँहरूलाई, त्यो उस जस्तो हुँदैन, के अरे एमसिक्यू गरा जस्तो हुँदैन कि है अलिकति, किनकि म मात्रै बोलिराख्नु पर्ने हुन्छ अनि अलिकति मोनोटोनस होला। सो के छ भन्नुहोस् त मलाई, बुझिराख्नु भएको छ? सबैजनाले बरु क्यामेरा अनै गरेर बस्यो हुन्छ, कम्फर्टेबल लाग्छ भने। मलाई यसो हेर्दा पनि हुनुहुन्छ जस्तो लाग्छ नि, सबै क्यामेरा अफ हुन्छ, म्युट पनि छ, को के हो के हो है। अहिलेसम्म बुझ्नु भएको छ एएनएमहरूले प्रायः, किनकि इङ्ग्लिसमा छ भने नबुझ्नु भएको छ कि भनेर सोधेको। स्टाफ नर्सहरूले त बुझ्नुहुन्छ नै यो, किनकि यो बारेमा पनि पढ्नु भएकै हुन्छ धेरैचोटि नै, त्यही भएर है। ल ल, अब अर्को लास्ट फेज भनेको चाहिँ ओभुलेसन भइसकेपछि के हुने भयो? फर्स्टमा पिरियड हुन्छ, पिरियड भएपछि अब अन्डाहरू नयाँ बन्न थाल्छ। अब अन्डा बनिसकेपछि अन्डा निस्कियो भनेपछि अब लास्टको फेज भनेको सेक्रेटरी फेज पनि भनिन्छ त्यसलाई, ल्युटियल फेज पनि भनिन्छ। ओभुलेसन भइसकेपछि भएको भएर पोस्ट, अहिलेको प्री ओभुलेटरी थियो नि, सो अब चाहिँ के हुन्छ? पोस्ट ओभुलेटरी फेज पनि हुन्छ, जुन चाहिँ आउँछ, यसको नोट आउँछ। सो यसको डेट चाहिँ कति हुन्छ? 15 to 28 days चाहिँ हुने गर्छ।
है। सो अब चाहिँ हामीले के हुन्छ भने सेक्रेटरी फेजमा अहिलेसम्म एग रिलिज भयो, होइन? अब यसमा के हुन्छ भन्दा चाहिँ अब यो फेज चाहिँ कतिदेखि स्टार्ट हुन्छ? 15देखि, तपाईँको एग रिलिज भएदेखि 28 दिन पिरियड नहुने दिनसम्म चाहिँ यो फेज चाहिँ लास्ट गर्छ भने यसमा चाहिँ तपाईँको अन्डाले चाहिँ ओभरीलाई के गरेर छोडिसक्यो, छोडेर ऊ अब फ्यालोपियन ट्युबतिर चाहिँ आउँदैछ भनेको। यति बेला चाहिँ के हुन्छ? प्रोजेस्टेरोन हर्मोन चाहिँ हाईमा हुन्छ, किनकि अब के हुनसक्छ, के अरे फर्टिलाइज हुनसक्छ भनेर उसले त युटेरसलाई त मोटो बनाएर अलिक बलियो बनाएर बस्नुपर्ने हुन्छ नि त यति बेला, होइन? सो त्यसले गर्दा चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ के हुन्छ? बढ्छ है। सो किनको लागि, के को लागि रहेछ? प्रेग्नेन्सीको लागि प्रिपेयर गर्नको लागि है। ल, त्यही भएर अब जब एग त्यसपछि प्रिपेयर भएर बस्या हुन्छ, होइन? तर केही अनि बसिसक्दाखेरि केही गरी त्यो एग फर्टिलाइज भयो भने चाहिँ अब के गर्छ त्यसले? युटेराइन वालमा चाहिँ अट्याच गर्छ। भएन भने के हुन्छ? त्यो प्रोजेस्टेरोनहरूमा बिस्तारै लो हुँदै जान्छ अनि सेड भएर मेन्स्ट्रुएसन हुन्छ र त्यही साइकल के हुन्छ? चल्छ। बुझ्नुभयो? बुझ्नुभयो? केही छ प्रब्लम? यहाँसम्म बुझ्नुभयो है? ल, हामीले सर बुझ्नु भएन है। मेन्स्ट्रुएसन फेज भनेको के? फेज मेरो एकचोटि रिपिट गरिदिन्छु है सर। मेन्स्ट्रुएसन फेज भनेको मेन्स्ट्रुएसन पिरियड भएदेखि तपाईँको फर्स्ट पिरियड डेबाट स्टार्ट हुन्छ, जहाँ चाहिँ तपाईँको युटेराइन लाइनिङ भए के अरे इन्डोमेट्रियम सेड भएर चाहिँ, इन्डोमेट्रियम भनेको युटेरसको भित्रको लेयर होइन, इनर लेयर। सो इन्डो भन्ने बित्तिकै भित्रको लेयर सेड भएर चाहिँ ब्लडको थ्रु चाहिँ के हुन्छ? भजाइनाकोबाट चाहिँ निस्किन्छ भने यो चाहिँ कति दिन हुन्छ? नर्मल 30 टु 50 हुन्छ है। नर्मल साइकल भनेको एभरेज भनेको चाहिँ 28 हो भने हाम्रो नर्मल मानिने भनेको कति थियो है? कति थियो? राइजेस भनेको बढ्नु। भन्दैछु सर्टमा वान्स मोर, ओके, म भनिदिन्छु है। भने चाहिँ के हुन्छ? हाम्रो नर्मल साइकल कति भनेको थिएँ मैले? हेर्नुहोस् त यहाँ, मेन्स्ट्रुएसनको मेन्स्ट्रुअलको नर्मल साइकल कति? 21देखि 35 डेज हो भनेको छ नि, होइन? 28 त एभरेज भने मैले है। 28 चाहिँ एभरेज, 21 to 35 चाहिँ नर्मलै मानौँ भनेको है। सो त्यसलाई चाहिँ के भनिन्छ? मेन्स्ट्रुएसन भनिन्छ है। मेन्स्ट्रुएसनमा के के हुन्छ त्यति लेख्नु। अनि केही फरक पर्दैन, 6:30बाट स्टार्ट भएको भने फोलिकुलर फेजमा के हुँदो रहेछ? अब निस्किएपछि अब चाहिँ ओभरीमा चाहिँ नयाँ एगहरू बन्न थाल्दो रहेछ। त्यो कति बेला हुन्छ? जब चाहिँ के हुन्छ? त्यो डिरेक्टली भन्दा पनि ल, फलिकुलर फेज चाहिँ कहाँबाट स्टार्ट हुँदो रहेछ तपाईँको? यो चाहिँ ओभरल्याप गर्छ क्या, दुवैमा पर्छ, मेन्स्ट्रुएसन फेज पनि पर्छ, ओभुलेसन नि पर्छ है। सो यसमा चाहिँ के हुन्छ? यो फेज चाहिँ कति बेला स्टार्ट हुन्छ? जब तपाईँले पिरियड भएदेखि ओभुलेसन एन्ड भएसम्म हुन्छ भने यति बेला चाहिँ एस्ट्रोजन हर्मोन चाहिँ बढी हुन्छ, किनकि त्यसले त युटेरसलाई प्रिपेयर गर्नु पर्यो नि त प्रेग्नेन्सीको लागि। सो फोलिकुलर स्टिमुलेटिङ हर्मोनले चाहिँ यो बेला चाहिँ के गर्छ? त्यो फोलिकल्सहरूलाई पनि मच्योर गराउन, अलिकति के अरे ग्रो गर्नलाई चाहिँ हेल्प गर्छ र 10देखि 14 दिनमा चाहिँ के हुन्छ? फलिकल्सहरू एउटा फुल्ली मच्योर भएर चाहिँ टक्क बस्छ फोलिकुलर फेजमा है। फलिकल्स फर्म हुने भएको भएर, मच्योर फलिकल के अरे फर्म हुने भएको भएर पनि यसलाई के भनेको हो? फलिकुलर फेज है। अनि अर्को भनेको चाहिँ हाम्रो के छ? फलिकुलर, अब अन्डा बन्यो, अहिलेसम्म के अरे सेड भएको थियो, अब नयाँ अन्डा बन्यो। अब अन्डा बनिसकेपछि अब यसलाई निस्किनु पर्यो भने निस्किन्छ कसरी? जब ल्युटिनाइजिङ हर्मोन, एलएच हर्मोन के हुन्छ? बढ्छ। त्यति बेला के हुन्छ? ओभुलेसन चाहिँ हुन्छ, एग निस्किन्छ भने त्यसलाई, ओभरीबाट एग निस्किन्छ भने त्यसलाई ओभुलेसन फेज भनिन्छ है। भने अब के हो? निस्किसकेपछि त्यो निस्किने पछि के हुन्छ? अब त्यो फ्यालोपियन ट्युबमा जान थाल्छ। अब रको दिन चाहिँ के हुन्छ? अब 28 दिनको सम्मको, 15देखि निस्केको दिनदेखिको पिरियड नहुने दिन भनेको 28 दिनसम्म हो भनेको त्यो चाहिँ के भयो? सेक्रेटरी फेज भयो। यसको बेलामा के हुन्छ? ओभरी चाहिँ गएर चाहिँ के गर्छ? फ्यालोपियन ट्युबमा चाहिँ गएर बस्छ र स्पर्मलाई चाहिँ वेट गरेर बस्छ है। यति बेला प्रोजेस्टेरोन हर्मोन एकदम हाई हुन्छ, किनकि त्यति बेला के हुन्छ? उनीहरू त मच्योर भएर अलिकति हाई भएर, हेल्दी भएर, होइन, के अरे अलिक त्यो लाइनिङहरूलाई मोटो भास्कुलराइज भन्छ नि, होइन, मोर ब्लड भेसल्सहरू प्रोभाइड गरेर रेडी भएर बस्छ नि त प्रेग्नेन्सीको लागि, होइन? सो त्यति बेला चाहिँ योहरू हुन्छ र यदि फर्म भयो भने फिटस बनिहाल्यो, होइन? सो के भयो, नत्र भएन भने चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ डाउन हुन्छ र त्यो लाइनिङ चाहिँ के हुन्छ? झर्छ है। ल, अब हाम्रो हर्मोनहरू कुरा आएको थियो है, कुन कुन हर्मोन रेस्पोन्सिबल रहेछ त?
Gonadotropin releasing hormone. अनि त्यसपछि यसले चाहिँ के गर्छ? योभन्दा पनि पहिला यो चार्ट हेर्नु, अनि तपाईँहरू बुझ्नुहुन्छ है त। फ्लो चार्टमा चाहिँ के हुन्छ भन्दा, ल, फर्स्टमा चाहिँ हाम्रो हाइपोथ्यालामस छ नि, ब्रेनमा भएको। सो हाइपोथ्यालामसले चाहिँ जिएनआरएच भनेको गोनाडोट्रोपिन रिलिजिङ हर्मोन चाहिँ के गर्छ? रिलिज गर्छ है। सो त्यो गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले चाहिँ के गर्छ? पिट्युटरी ग्ल्यान्डलाई चाहिँ के गर्छ? ल, फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटेनाइजिङ हर्मोन चाहिँ रिलिज गर्न लाउँछ है। यो फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटेनाइजिङ हर्मोन चाहिँ रिलिज गर्न लाउँछ। अनि त्यसपछि चाहिँ फोलिकुलर स्टिमुलेटिङको काम चाहिँ के थियो है? फोलिकल्सहरूलाई ग्रो गराउने काम थियो नि, होइन? मच्योर गराउने, ग्रो गराउनु, त्यसलाई आलन पोषण गराउने काम चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोनको थियो भने ल्युटेनाइजिङ हर्मोनको के थियो? फोलिकुलर ग्रोथलाई असिस्ट गर्ने तर ओभुलेसन गराउने उसको मेन काम थियो नि त, होइन र? सो उसले चाहिँ फर्स्टमा चाहिँ पहिला फोलिकुलर स्टिमुलेटिङ हर्मोनले यसलाई ग्रो गराउँछ अनि यसले रेडी बनाउँछ, एउटा सिङ्गल मच्योर एग बनाएर राख्छ भने ल्युटेनाइजिङ हर्मोनले चाहिँ त्यो मच्योर एगलाई चाहिँ के गर्छ? निकाल्ने काम गर्छ। र निकालिसकेपछि यसले के गर्छ? त्यो खाली भाग हुन्छ नि, त्यसलाई चाहिँ के हुन्छ? कर्पस ल्युटियम चाहिँ बनाउँछ। यसको एग हुन्छ, एगबाट एगको बाहिरको कभरिङ हुन्छ नि, त्यो निस्किसकेपछि यो खाली हुन्छ भने यसलाई चाहिँ के भनिन्छ? कर्पस ल्युटियम भन्छ। सो यसलाई चाहिँ के गर्छ? प्रोजेस्टेरोन हर्मोन सिक्रेट गर्ने चाहिँ ल्युटिनाइजिङ हर्मोनले चाहिँ बनाउँछ है। सो कुन कुन हर्मोन आउँदो रहेछ त यहाँ? गोनाडोट्रोपिन रिलिजिङ हर्मोन आउँदो रहेछ। यसले चाहिँ के गर्दो रहेछ? पिट्युटरी ग्ल्यान्ड, ब्रेनमा भएको एन्टिरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन रिलिज गर्नलाई चाहिँ हेल्प गराउँदो रहेछ भने फोलिकुलर स्टिमुलेटिङ हर्मोनले के गर्दो रहेछ? ओभरिजलाई मच्योर बनाउने, ग्रो गराउने गर्दो रहेछ र यसको साथसाथै एस्ट्रोजन पनि रिलिज गराउँदो रहेछ भने ल्युटेनाइजिङ हर्मोनले चाहिँ के गर्दो रहेछ? ओभुलेसन गराएर चाहिँ के गर्दो रहेछ? त्यसलाई चाहिँ त्यो एगलाई चाहिँ एम्टी गराएर कर्पस ल्युटियम बनाउने रहेछ है। भने अर्को एस्ट्रोजनले चाहिँ के गर्दो रहेछ? त्यो लेयरहरूलाई अलि हाई भास्कुलराइज्ड बनाउने, अलि मोटो बनाउने अनि तपाईँको भजाइनालाई चाहिँ मोर सेक्रेटिभ बनाउने गर्ने काम चाहिँ, सेक्रेटिङ भनेको अलिकति चिफ्लो होइन, त्यस्तो चाहिँ बनाउने चाहिँ एस्ट्रोजनले गर्दो रहेछ भने प्रोजेस्टेरोनले के गर्छ? अहिलेदेखि नै कुरा गरिरहेको छौँ, लाइनिङलाई चाहिँ के गर्छ? मोर भास्कुलराइज्ड बनाएर चाहिँ उसले चाहिँ म्युकसहरू चाहिँ के गरेको हुन्छ? रिलिज गरेर हुन्छ, जसले गर्दा स्पर्म ट्रान्सपोर्ट गर्ने बेलामा, हिँडडुल गर्ने बेलामा चाहिँ एउटा स्लिपरी प्यासेजको रूपमा चाहिँ के हुन्छ? युज भएको हुन्छ है। यति हर्मोन चाहिँ हाम्रो के हुन्छ? चाहिएको हुन्छ। सो हामीलाई चाहिँ मेन भनेको फेजेस के के हो, अनि त्यसपछि कुन कुन हर्मोन रेस्पोन्सिबल हुन्छ र फ्लो चार्ट, यही कुरा नै फ्लो चार्टमा चाहिँ राखिदियो भने के के हुन्छ, मा हेर्दाखेरि चिटिक्क देख्छ। हेर्नुहोस् त ल, कता गयो? यति नै हो नि त। ल, यसरी मिलाएर यसरी लेख्नुभयो भने तपाईँको मार्क्स आउँदैन त। यसरी डेफिनेसन लेख्नु, फेजेस लेख्नु, होइन? फेजेस लेखिसकेपछि हर्मोन कुन कुन रेस्पोन्सिबल छ, हर्मोनहरू हाइलाइट गरेर पोइन्टमा लेखिदिनुहोस् अनि फ्लो चार्ट बनाइदिनुहोस्। यही कुरा, यो जुन हर्मोनकै छ नि, यो हर्मोनको कामहरू फ्लो चार्टमा लेख्ने हो कि गाह्रो छैन। अलिकति पढ्न चाहिँ पर्छ, कुन कुन हर्मोन के के भनेर पढ्न चाहिँ पर्छ, तर पढिसकेपछि चाहिँ गाह्रो छैन है। ठिक छ। केही प्रब्लम छ? के बुझ्नु भएको छैन यहाँसम्म आउँदा भन्नुहोस्। ठिक छ। ओके, अरूलाई? जियोमिजीलाई ठिक छ कि छैन जियोमिजी? अब जियोमी नि कतिजना हुनुहुन्छ होला, होइन? ठिक छ जियोमिजी? एएनएमलाई इङ्ग्लिसबाट अलिक गाह्रो छ, तर यो वर्डहरू त एफएसएचहरू, एलएचहरू, यिनीहरू त सबै नै पिट्युटरी ग्ल्यान्ड, यिनीहरू त सबै इङ्ग्लिस वर्डै हो। यो त नेपाली हुँदैन नि। नेपालीमा त मैले भनिरहेको छु नि है। है, यो चाहिँ हुँदैन। अरू अरू चाहिँ म न त नोट चाहिँ तपाईँहरूलाई सकेसम्म यो चाहिँ अब ल्युटिनाइजिङ हर्मोनलाई कतिखेरबाट, 6:30बाट है, अलिकति गाह्रो चाहिँ हुन्छ, होइन? ए, हुन्छ हुन्छ। ड्युटीबाट भर्खर आउनु भएको। ए ल, ठिक छ। ल, अब हामी अगाडि जान्छौँ है। त्यो मेन्स्ट्रुअल साइकलको बारेमा थियो। अब हामी अगाडि जान्छौँ। अर्को आइरहने हामीले हिजो ग्यामेटको बारेमा पढेको थियौँ नि, हो कि होइन? मैले अस्ति हिजो अस्ति अस्ति अस्तिको क्लासमा, फ्राइडेको क्लासमा ग्यामेटोजेनेसिस भनेको के हो भनेको थिएँ मैले। के हो ग्यामेटोजेनेसिस भनेको? ल, क्वेसन मात्रै भन्नु। सरी, यसरी demonstrate the process of gametogenesis. के हो ग्यामेटोजेनेसिस भनेको? के को डेफिनेसन भनिदिनु भन्नुभएको? जियोमिजी, कुन चाहिँ जियोमिजी हो? कतिहरू हुन्छ, कुन चाहिँ डेफिनेसन भनिदिने?
खै त के को डेफिनेसन भनिदिनु भन्नु भएन त मलाई। मेन्स्ट्रुएसनको। सो मेन्स्ट्रुएसन भनेको एउटा रेगुलर साइकल हो जुन चाहिँ नर्मली के हुन्छ, 21देखि 35 डेजको हुन्छ, होइन? सो त्यो चाहिँ के को कारणले हुन्छ? जब ओभम र के अरे स्पर्म मिट हुँदैन, त्यति बेला एन्डोमेट्रियम लाइनिङ हुन्छ नि, त्यो युटेरसको भित्रको लाइनिङ, त्यो सेड भएर ब्लडको रूपमा आउँछ भने त्यसलाई चाहिँ के भनिन्छ? मेन्स्ट्रुएसन भनिन्छ है। ठिक छ? ठिक छ। ओके, ल। So demonstrate the process of gametogenesis. मैले अस्ति पनि भनेको छु, होइन? ग्यामेटोजेनेसिस, जेनेसिस आउने बित्तिकै केही कुराको फर्मेसन हुने प्रोसेस हो, केही कुरा बन्ने के हो? प्रोसेस हो भने ग्यामेटोजेनेसिस भन्ने बित्तिकै के हो? ग्यामेट फर्म हुने प्रोसेस हो। ग्यामेट बन्ने चाहिँ के एउटा प्रक्रिया हो भनेको। ग्यामेट बन्ने प्रक्रियालाई के भनिन्छ? ग्यामेटोजेनेसिस भनिन्छ। र ग्यामेट भनेको के हो? कुन हो gamete? Periodic blood loss from uterus is called menstruation. अलिक छोटो भयो, त्यही अलिकति लामो मिलाएर लेख्दा हुन्छ, केही फरक पर्दैन। अहिलेको कुराहरू नै लेख्दा हुन्छ क्या है। लेख्ने तरिका हुन्छ क्या, सबैको जाने हुन्छ, लेख्न नजानेर मार्क्स नआउने हो कि। नजान्ने त हुनु हुँदैन तपाईँहरू, होइन? सबैलाई आउँछ। मेन्स्ट्रुएसन भइरहेको गरिरहेको साइक्लिक प्रोसेस हो यताउति, होइन? सबैलाई थाहा छ। सो लेख्ने तरिका नमिलेर डेटाहरूको कमीले गर्दाखेरि चाहिँ मार्क्स कम आउने हो कि है। ल, so process of gametogenesis with label diagram भनेर आउँछ कहिले कहिले भने ग्यामेटोजेनेसिस भनेको के हो? ग्यामेट फर्मेसन, स्पर्म र ओभम। जुन ग्यामेट्स भनेको के रहेछ? स्पर्म र ओभम चाहिँ के हो? एउटा ग्यामेट हो, होइन? ग्यामेट्स भनेको के रहेछ? स्पर्म र ओभम रहेछ। सो यसलाई नै के भनिन्छ? ग्यामेटोजेनेसिस भनिन्छ। यो बन्ने प्रक्रियालाई मेलमा स्पर्म बन्ने प्रक्रिया र फिमेलमा ओभम बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? ग्यामेटोजेनेसिस भनिन्छ। भने यो दुईटा मा मेनली के अरे बेसिस हुन्छ। एउटा चाहिँ स्पर्माटोजेनेसिस, स्पर्माटोजेनेसिस भनेको स्पर्म फर्मेसन र ओजेनेसिस भनेको ओभा अथवा एग फर्मेसन फिमेलमा है। सो फर्स्टमा हामी स्पर्माटोजेनेसिसमा जान्छौँ। कसको चाहिँ साउन्ड आयो? वेब 8C भन्नेहरू। खै त म्युटै हुँदैन त। वेब 8CG mute गर्नुहोस् न। ओके, सो स्पर्माटोजेनेसिस भनेको के हो? The process of formation of sperm. केमा भन्दा हिजो एमसिक्यू एउटा थियो नि, होइन? स्पर्म केमा बन्छ? बन्न त टेस्टिसमै बन्छ, तर टेस्टिसभित्रको पनि केमा बन्छ? सेमिनिफेरस ट्युबुल्स यो छ नि, यो यसमा चाहिँ के गर्छ? सेमिनिफेरस ट्युबुल्समा चाहिँ के गर्ने गर्छ? बन्ने गर्छ। हिजो एमसिक्यूमा थियो, हो कि होइन? स्पर्म कहाँ बन्छ? कहिले कहिले टेस्टिस भनेर नआउन सक्छ, सोझो एन्सर क्वेसन त आउँदैन, होइन? सो कहिले कहिले सेमिनिफेरस ट्युबुल्स भन्ने आउँछ भने टेस्टिसभित्र हुने सेमिनिफेरस ट्युबुल्समा चाहिँ के गरे हुन्छ? स्पर्म चाहिँ बनेको हुन्छ। र यो कति बेला स्टार्ट हुन्छ? प्युबर्टीबाट। अहिले हामीले यो यौन जवान, यौन अवस्था, जवान अवस्था, किशोर किशोरी अवस्था भनेको थियौँ नि। सो त्यति बेला चाहिँ के हुन्छ? स्पर्महरू चाहिँ फर्म हुन थाल्छ भने यसलाई नै के भनिँदो रहेछ? स्पर्माटोजेनेसिस भनिँदो रहेछ। यो चाहिँ थ्रु आउट the life नै, मेलको पुरा जीवनभरि नै यो कन्टिन्यू हुन्छ र होइन, यसमा चाहिँ दुइटै माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन दुवै नै हुन्छ है। सो फर्स्टमा चाहिँ स्पर्मेटोजेनेसिसको फर्स्ट स्टेजमा के हुन्छ भन्दाखेरि चाहिँ मल्टिप्लाई हुन्छ, सेल्सहरू मल्टिप्लाई हुनु पर्यो नि त, होइन? सो पहिला चाहिँ के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। र मेन केबाट स्टार्ट हुन्छ? स्पर्मेटोगोनियाबाट चाहिँ स्टार्ट हुन्छ है। सुरुको सेल भनेको चाहिँ सुरुमै स्पर्म बनिहाल्ने होइन नि त, होइन? सुरुमा के हुन्छ? एउटा स्पर्मेटोगोनिया हुन्छ। यसको लागि यो फिगर हेर्नुहोस् त एकचोटि पहिला, अनि म यो भनेको कुरा हेर्छु। ल, यो देख्नु भएको छ 2N भनेर। पहिला यस्तो सेल हुन्छ, स्पर्मेटोगोनियम अथवा स्पर्मेटोगोनिया भन्छ, होइन? पहिला यो सेल हुन्छ। माइटोसिस भनेको चाहिँ, माइटोसिस र मियोसिसको एकचोटि डिफ्रेन्स हेर्नुहोस् त। माइटोसिसमा 2N छ नि, 2N 2N नै हुन्छ, सेम हुन्छ, होइन? आइडेन्टिकल हुन्छ भने मियोसिसमा जाँदाखेरि चाहिँ के हुन्छ? यो नै ब्रेकडाउन भएर वान वान दुईटा हुन्छ।
बुझ्नुभयो? माइटोसिसमा सेम नै ग्यामेट्सहरू फर्मेसन हुन्छ, सेम नम्बरै फर्म हुन्छ। हेर्नु त, यो टु एनको टु एन टु एनै फर्म भएको छ नि, तर मियोसिसमा हेर्नु त टु एनको वान वान भएको छ नि, होइन? सो यही हो फरक है। पहिला माइटोसिस हुन्छ अनि मियोसिस हुन्छ है। सो फर्स्टमा एउटा स्पोमेटोगोनिया हुन्छ। त्यसमा के हुन्छ? पहिला माइटोसिस भएर दुईटा बन्छ। यो चाहिँ फेरि एकचोटि माथि जान्छ भन्नाले सबै नै युजफुल हुन्छ भन्ने हुँदैन नि त, होइन, स्पर्महरू। सो सबै नै के हुन्छ, यो सबै युजफुल हुन्छ भन्ने हुँदैन। त्यही भएर यो फेरि ब्याक गएर फेरि फर्दर प्रोग्रेसको लागि, फ्युचरको लागि स्टोर भएर बस्छ के भने अब एउटा दुइटा मात्र के गर्छ, उसको लागि चाहिँ जाने गर्छ है। अनि त्यो चाहिँ माइटोसिस पछि चाहिँ अब स्पर्मेटोगोनिया जब माइटोसिस हुन्छ त्यति बेला के बन्छ? स्पर्मेटोसाइट बन्छ है। यहाँ देख्नु भएको छ स्पर्मेटोसाइट बनेको है। स्पर्मेटोसाइट बन्छ भने अब यो स्पर्मेटोसाइट चाहिँ मियोसिसमा गयो, मियोसिस सेल डिभिजन भएर, डिभिजन हुन्छ नि, सेल डिभिजन भित्रभित्र त कति धेरै सेल डिभिजन भइरहेको हुन्छ नि त, होइन? सो सेल डिभिजन भएर चाहिँ यसमा के हुन्छ? वान एन वान एन भएर चाहिँ यो प्राइमेरी स्पर्मेटोसाइट थियो नि, अब यही टुक्रेसी चाहिँ के हुने भयो? यो सेकेन्डरी स्पर्मेटोसाइटमा चाहिँ जाने भयो है। र फेरि यसमा चाहिँ के हुने भयो? योबाट वान एन वान एन आएको थियो भने अब फेरि यसमा पनि के हुने भयो? टुक्रिएर चाहिँ फेरि वान एन पनि वान एन वान एन भएर यो नि वान एन वान एन भएर चाहिँ चारवटा जति, एउटाले कतिवटा बनाउँदो रहेछ? चारवटा स्पर्मेटिड बनाउँदो रहेछ है। ल कहाँ गयो है, चारवटा बनाउँदो रहेछ भनेर बुझ्नु पर्यो के। चारवटा चाहिँ के भयो? स्पर्म चाहिँ फर्मेसन भयो। यसरी स्पर्म फर्मेसन छ। पहिला स्पर्मेटोगोनियम हुन्छ, एउटा सानो टाइनी सेल हुन्छ, त्यो टाइनी सेल डिभाइड हुन्छ, डिभाइड भएर दुईटा बन्छ, होइन? सो दुईटा बन्दाखेरि एउटा चाहिँ अलिकति एक्टिभ, अब सबै यस्तो हुन्छ नि त, मैले नि यहाँ तपाईँहरूलाई पढाइरहेको छु, सबै लोकसेवामा त जानु हुँदैन भनेर नाम निकाल्नु हुँदैन, कोही कोहीले निकाल्नु हुँदैन। सो ननिकाल्ने मान्छे चाहिँ के हुन्छ, फेरि गएर चाहिँ ट्राई गर्नुहुन्छ नि, होइन? सो सेम त्यही हो के, यसले चाहिँ ट्राई गर्यो फेरि सकेन नि, यहाँ उतापट्टि फाइट गरेर अगाडि जानलाई, यसले चाहिँ सक्यो, होइन? सो सकेर चाहिँ यो चाहिँ फर्दर प्रोसेसको लागि गयो, होइन? अब नाम निकाल्नमा चाहिँ त फर्दर सेकेन्ड पेज, सेकेन्ड उसलाई गइन्छ, होइन? सेकेन्ड पेपरलाई गइन्छ, त्यसपछि फेरि इन्टरभ्यूलाई जान्छ, त्यसरी प्रोसेस वाइज जान्छ नि। सो यो पनि के गर्छ, एउटा चाहिँ रि गरेर फेरि एक्जाम दिनको लागि जान्छ, फेरि पढ्न जान्छ भने अर्को चाहिँ के गर्छ, अब चाहिँ स्पर्म बन्नको लागि चाहिँ जान्छ। सो फर्स्टमा ऊ के गर्छ, एउटा भएर बस्छ, एउटाबाट दुईटा बन्छ, दुईटाबाट के बन्छ, चारवटा बनेर चाहिँ स्पर्महरू चाहिँ फर्म हुन्छ। ठिक छ? केही प्रब्लम छ? ठिक छ? बुझ्नु भएको छ नि? बुझ्नु भएको छ? खै अरूले भन्नु भएन, बुझ्नु भएको छैन है? यो सिम्पल हो, सिम्पल डायग्राम, एकदमै सिम्पल डायग्राम हो। यसैलाई नै एक्सप्लेन गर्ने हो। 5 मार्क्समा कहिले कहिले स्पर्मेटोजेनेसिस फर्मेसन के हो भनेर 5 मार्क्समा आयो भने यति फिगर बनाएर त्यति मैले अहिले भनेको थिएँ नि, पहिला स्पर्मेटोगोनिया बन्छ, त्यसपछि माइटोसिस गएर दुईवटा प्राइमेरी स्पर्मेटोसाइट बन्छ, यसलाई चाहिँ प्राइमेरी भन्छ क्या। अनि प्राइमेरी बन्छ जब वान वान, अनि फेरि प्राइमेरीबाट मियोसिसमा गएर पहिला माइटोसिस हुन्छ अनि अब चाहिँ फर्दर मियोसिस हुन्छ भने त्यसलाई के बन्छ, सेकेन्डरी स्पर्मेटोसाइट बन्छ र स्पर्मेटोसाइटमा फेरि मियोसिस 2 हुन्छ र स्पर्मेटिड बनेर चाहिँ अब के हुन्छ, स्पर्महरू चाहिँ बन्छ भनेर चाहिँ लेखिदिनु मात्रै भयो भने पनि 5 मार्क्स मजाले आउँछ है। ल कसले के दिनु भयो? ठिक छ। सो यही कुरालाई चाहिँ मैले यता लङमा लेखेँ हो कि है, त्यही भएर मैले सुरुमा फिगर देखाएको। सो यहाँ अब तपाईँ अब बुझ्नुहुन्छ, हेर्नुहोस् त, मल्टिप्लिकेसन ए स्टेज भनेको मल्टिप्लाई भयो कि भएन है, एकबाट दुई, दुईबाट चार भएको हो कि होइन? सो यो के के स्टेजबाट जाँदो रहेछ भनेर यस्तो स्टेपहरू भने हो कि है। सो यो मल्टिप्लिकेसन एजमा चाहिँ अहिले भनेको जस्तै कुरा फर्दर प्रोडक्सनको लागि चाहिँ के भयो, त्यो मल्टिप्लाई हुँदै गयो भनेर चाहिँ मल्टिप्लिकेसन स्टेजमा भनेको। अब मल्टिप्लाई भइसकेपछि हामीले हिजो स्पर्मलाई चाहिँ मच्योर हुनलाई कति डेज लाग्छ भनेको थियौँ, सम्झिनुहोस् त कति दिन लाग्छ? स्पर्म सुरुमै त एकदमै एक्टिभ हुँदैन नि त, होइन? अहिले नै जस्तै ओभरीलाई जस्तै उसलाई पनि त पोषण दिनु पर्यो, होइन? अलिकति पाल्नु पर्यो, हुर्काउनु पर्यो। कति दिन लाग्छ? 64 to 74 days जति लाग्छ, 48 to 72 होइन, 64 डेज जति चाहिँ के लाग्छ एभरेजमा 64 लाग्छ भने 64 डेजमा चाहिँ ऊ के गर्छ, ग्रोथ भइरहेको हुन्छ क्या ऊ। पहिला स्पर्मेटिडहरू बन्छ, त्यो भनेको चाहिँ के हुन्छ, मोबाइल हुँदैन, हिँड्ने कुद्ने एकदम एक्टिभ हुँदैन। अब बिस्तारै एफएसएच हर्मोनहरू पाइरहिसकेपछि ऊ के हुन्छ, अब हुर्किँदै जान्छ, अलिकति मच्योर हुँदै जान्छ। त्यो भनेको चाहिँ के हो, ग्रोथ स्टेज हो है। अनि ग्रोथ स्टेज भइसकेपछि अब के हुन्छ, ऊ मच्योर हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले, मचुरेसन स्टेज भनिन्छ। ठिक छ?
त्यो अहिलेकै तपाईँको त्यो डायग्राम थियो नि, त्यो डायग्राम नै मैले यो ल्याङ्ग्वेजमा लेखा हो है। यो हुनेहरूलाई म नेपालीमा सकेसम्म मिलाएर नेपालीमा पनि पठाइदिन्छु है। इङ्ग्लिसमा हेर्नेहरूले इङ्ग्लिसमा हेर्नु। अहिलेकै फिगरकै कुराहरू चाहिँ मैले यहाँ वर्डमा लेखेको हेर्नु त है। ए, अहिले मैले के भनेको थिएँ? स्पर्मेटोसाइट दुइटामा हुन्छ, टु सेकेन्डरी स्पर्मेटोसाइटमा हुन्छ। त्यसपछि फेरि टूबाट के हुन्छ? फेरि त्यो दुइटा चाहिँ फेरि डिभाइड भएर चारवटा हुन्छ भनेर भनेको थिएँ नि त। त्यही कुरा चाहिँ वर्डमा लेखाएको क्या मैले है। त्यो फिगर हेरेर बुझ्नु होला है। अब स्पर्मेटोजेनेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोसेसमा चाहिँ स्पर्मेटिड चाहिँ अब बिस्तारै के हुन्छ? मच्योर स्पर्मेटोजुवा चाहिँ हुन्छ। अब मैले भनेको थिएँ नि, स्पर्मेटिड पो फर्म हुन्छ त, तर त्यो त मच्योर भइसक्यो हुँदैन। जस्तै तपाईँहरू नाम पो निकाल्नु भयो त, तर तपाईँले गर्नु लागेको काममा तपाईँ परिपक्व भइसक्नु भयो त? एक्सपिरियन्स चाहियो नि त, होइन? सो त्यो भन्न खोजेको कि यो भनेको चाहिँ तपाईँले अब लोकसेवामा नाम निकाल्नुभयो, इन्टरभ्यू दिनुभयो, पास हुनुभयो अनि टक्क बस्नुभयो, होइन? एक ठाउँमा के अरे तपाईँलाई पोस्ट के अरे दियो, बस्नुभयो भने त्यो ठाउँ तपाईँलाई नयाँ हो नि त। तपाईँलाई त त्यहाँ ग्रो गर्नु पर्यो, मच्योर हुनु पर्यो, होइन? त्यो भनेको चाहिँ के हो? एउटा स्पर्मेटोजेनेसिस चाहिँ एउटा के हो? प्रोसेस हो, जहाँ चाहिँ तपाईँ चाहिँ अब मच्योर हुन थाल्नुहुन्छ, हेडहरू पखेटाहरू पलाए भने जस्तो कि त्यो यो के अरे मच्योर स्पर्मेटोजुवा चाहिँ हुन चाहिँ जान्नुहुन्छ। अँ, म पठाइदिन्छु है। इङ्ग्लिस नेपाली गरेरै हुन्छ। सो त्यसलाई चाहिँ के भन्छ? स्पर्मेटोजेनेसिस भन्छ। यो प्रोसेसमा के हुन्छ? उसले हेड फर्म गर्छ, होइन? हाम्रो स्पर्मको के के हुन्छ? हेड हुन्छ, बिचको बडी हुन्छ, टेल हुन्छ नि त, होइन? स्पर्मको त मेन हेड र टेल हुन्छ। बिचको भागलाई चाहिँ बडी भनौँ न एउटा, होइन? अनि तलको टेल हुन्छ, जुनले चाहिँ के गर्छ? स्विम गर्नको लागि, यसरी कुद्नको लागि हेल्प गर्छ नि त, होइन? सो यति बेला चाहिँ उसले के फर्म गर्छ? स्पर्मेटिडबाट हेड फर्म गर्छ, त्यसपछि बडी बनाउँछ र टेलहरू बनाउँछ र त्यसपछि चाहिँ ऊ के गरेर बस्छ? त्यो सेमिनिफेरस ट्युबुलमा गएर चाहिँ अनि रिलिज हुन थाल्छ है। सबै कुरा चाहिँ कहाँ बन्दो रहेछ? सेमिनिफेरस ट्युबुलमा चाहिँ हुन्छ है। अनि त्यसपछि रिलिज हुन्छ। यसको लागि कुन कुन हर्मोनको कुरा आयो हाम्रो? एफएसएच आयो, जसले चाहिँ के गर्दो रहेछ? स्पर्मलाई चाहिँ मच्योर गर्ने, स्टिमुलेट गर्ने काम गर्दो रहेछ भने ल्युटेनाइजिङ हर्मोनले चाहिँ के गर्दो रहेछ? टेस्टोस्टेरोन हर्मोन, मेलको हर्मोन छ नि टेस्टोस्टेरोन हर्मोन चाहिँ स्टिमुलेट गर्नलाई चाहिँ लेडिग सेललाई चाहिँ के गराउँछ? उसले चाहिँ काम गराउँछ है। भने अर्को भनेको टेस्टोस्टेरोन हर्मोनले चाहिँ के गराउँदो रहेछ? उसले यो ल्युटिनाइजिङ हर्मोनले टेस्टोस्टेरोन हर्मोन रिलिज गरिसकेपछि यसले चाहिँ स्पर्मको सेललाई चाहिँ मच्योर बनाउनको लागि हेल्प गर्दो रहेछ भने यो एन्टायर प्रोसेस हुनलाई कति लाग्दो रहेछ? 64देखि 74 डेज चाहिँ लाग्छ भनेर बुझ्नु पर्यो है। ओभरअल प्रोसेस हुनको लागि चाहिँ, स्पर्मेटोजेनेसिस फर्मेसनको लागि चाहिँ हामीलाई 64देखि 74 डेज चाहिँ लाग्ने भयो। ठिक छ? एकछिन ल, म पानी, अलिकति पानी खान्छु। ठिक छ। ल, खै दीपिकाजी मात्रै बोल्नु भएको छ, अरू बोल्नु न। शोभा ग्यावलीजी देखिरहनु भएको छ, कस्तो भइरहेछ, बुझ्नु भएको छ? है, निशाजी ठिक छ। मलाई इन्टरेक्सनै चाहिन्छ है, तपाईँहरूलाई पनि थाहा छ है, मलाई बोलिराख्नुपर्छ। एकतिर मात्रै गऱ्यो भने मैले कसलाई पढाएको नै थाहा हुँदैन क्या है। केही प्रब्लम छ अहिलेसम्म तपाईँहरूलाई? यही तरिका ठिक छ नि, होइन? क्वेसन ल्याएर कसरी एन्सर गर्ने भन्ने तरिका ठिक छ कि खर सबै टपिकै पढाएको ठिक छ, भन्नुहोस्, के गर्ने? भन्नुहोस् त, ठिक छ यसरी नै? ल, अब हामी जान्छौँ। ल, अब हामी जान्छौँ ओजेनेसिस। अब हेर्नुहोस् है, अहिलेको क्वेसनमा एकैछिन ल, एक मिनट। ल, हाम्रो चाहिँ अहिले के थियो? ग्यामेटोजेनेसिस भनेपछि तपाईँले स्पर्मेटोजेनेसिसमै झुक्किनु होला है। फेरि ग्यामेटोजेनेसिस भनेर क्वेसन आएको छ भने दुइटै लेख्नुपर्छ। ग्यामेटोजेनेसिसमा त दुइटै ओभम र स्पर्मै पर्छ नि त, होइन? सो अहिले स्पर्मको त स्पर्मेटोजेनेसिस मात्रै हो है। अनि त्यही भएर अब ओजेनेसिस पनि इन्क्लुड हुनुपर्छ त्यसमा। यदि प्रोसेस अफ ग्यामेटोजेनेसिसको बारेमै आएको छ भने दुइटा स्पर्मेटोजेनेसिस र ओजेनेसिसै लेख्नु पर्यो। तर कहिले कहिले स्पर्मेटोजेनेसिस मात्रै भने 5 मार्क्समा पनि सोध्ने गर्छ भने त्यति बेला चाहिँ स्पर्मेटोजेनेसिसको मात्रै फिगर बनाइदिने अनि ओभरअल त्यो प्रोसेसलाई एक्सप्लेन गर्दा पुग्छ है। ल, अब हामी अहिले स्पर्म फर्मेसन कसरी भयो भनेर बुझ्यौँ भने अब हामी ओजेनेसिस अथवा ओभम फर्मेसन कसरी हुन्छ, फिमेल ग्यामेट कसरी बन्छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ, बुझ्छौँ। सो अर्कै नै जस्तै हो, जहाँ पनि के हुन्छ, पहिला मच्योर हुनु पर्यो, त्यसपछि ग्रोथ हुनु पर्यो, अनि त्यसपछि मचुरेसन हुनु पर्यो। सो यसमा नि पहिला फिगर हेरौँ अनि बुझिन्छ है। सो यसमा के हुन्छ, पहिला अहिलेको स्पोमाटोगोनियम थियो कि थिएन भने अब फिमेलकोमा चाहिँ के हुन्छ, ओगोनियम हुन्छ। ओके होइन, कम्पेयर गर्दै पढौँ है, सजिलो हुन्छ। सो अहिलेकोमा स्पोमाटोगोनियम थियो, स्पर्म बन्नको लागि स्पोमाटोगोनियम थियो भने अब ओभा बन्न, ओभरी बन्नको लागि चाहिँ के हुन्छ, ओभमहरू बन्नको लागि चाहिँ ओगोनियम हुन्छ। फर्स्टमा एउटा सिम्पल सेल हो यो, सानो भने अब यो चाहिँ टु एनबाट के हुन्छ, फेरि माइटोसिस भएर टु एनै हुन्छ, प्राइमेरी ओसाइट बन्छ होइन। अहिले जस्तै हुने हुने चाहिँ गएर फेरि रि हुन जान्छ र एउटा मात्रै एउटा जुन पास भएको हुन्छ त्यो चाहिँ के हुन्छ, प्राइमेरी ओसाइट बन्छ। र यो प्राइमेरी ओसाइटमा अहिले के भएको थियो, प्राइमेरी स्पर्माटोसाइट थियो नि त होइन, भने अब यो चाहिँ प्राइमेरी ओसाइट भयो। अब यो प्राइमेरी ओसाइट फेरि मियोसिसमा गएर के हुन्छ, सेकेन्डरी ओसाइट बन्छ र कुनै चाहिँ के बन्छ, प्राइमेरी पोलार बडिज भन्छ है। यो ओसाइट भनेको चाहिँ के हो, मेन जुनले चाहिँ अब ओभरीहरू बनाउँछ नि त्यो हो भने यो प्राइमेरी पोलार बडिज भनेको चाहिँ साइड साइडको त्यो के भन्छ त्यो पोषण नपुगेकाहरू साइड साइडको मान्छेहरू हुन्छ नि त्यस्तै के एउटा जसले चाहिँ अब क्यापेसिटी हुँदैन त्यस्तोहरूलाई चाहिँ के भन्छ, प्राइमेरी पोलार बडी भनिन्छ है। यो चाहिँ के भयो, अगाडि गयो र यसमा पनि फेरि के भयो, मियोसिस सेल डिभिजन भयो र यो चाहिँ के बन्यो, सेकेन्डरी के अरे यो चाहिँ ओभम बन्न चाहिँ जान्छ भने यिनीहरू चाहिँ के भन्छ, यो थ्री पोलार बडिज भनेको चाहिँ तपाईँको त्यो साइड साइडमा तपाईँले ओभरीको यस्तो फर्ममा देख्दाखेरि सानो सानो अरूहरू पनि साइड साइडमा फलिकल्सहरू देख्नुहुन्छ नि, यो चाहिँ फेरि यो थ्री पोलार बडिजहरू हो क्या, यो चाहिँ फेरि डिजेनरेट भएर जान्छ है। सो मेन काम भनेको के हुने भयो, एउटा मात्रै चाहिँ ओभम चाहिँ बन्ने भयो। सेम ऐको नै प्रोसेस हो है। यसमा पनि अहिले हाम्रो कुरा त्यही नै आउँछ। मल्टिप्लिकेसनमा के हुन्छ, ओगोनिया कतिचोटि धेरैचोटि भएर माइटोसिस भएर चाहिँ के बन्छ, ऊ ओगोनिया बन्छ। ओगोनिया बनिसकेपछि त्यो लामो ठुलो हुँदै जान्छ र के बन्छ, फर्स्टमा प्राइमेरी ओसाइट बन्ने हो नि त। फर्स्टमा त स्पर्माटोसाइट बन्यो त्यो प्राइमेरी भने अब यहाँ चाहिँ के बन्ने भयो, प्राइमेरी ओसाइट चाहिँ फिमेलमा बन्ने भयो। र यो ओसाइटलाई चाहिँ के गर्छ, फलिकुलर सेलहरूले चाहिँ के गर्छ, अब त्यसलाई चाहिँ सराउन्ड गर्छ क्या, घेर्छ है। अनि त्यसले चाहिँ प्राइमरी फलिकल बनाउँछ भने यो चाहिँ जबसम्म तपाईँको पहिले यो त हाम्रो त कहिलेदेखि हुन्छ, यो त सिन्स बर्थै होइन, जन्मेदेखि नै हुने हो नि त। तर यो चाहिँ कति बेला बल्ल अलि मच्योर हुन्छ, एक्टिभ हुन्छ, मच्योर भन्दा पनि एक्टिभ हुन्छ, जब प्युबर्टीमा जान्छ नि त्यति बेला बल्ल चाहिँ योहरू चाहिँ एक्टिभ हुन थाल्छ है। र बिस्तारै मच्योर भएर चाहिँ के हुन्छ, प्राइमेरी ओसाइटहरू एउटाबाट वान सेकेन्डरी ओसाइट बन्छ र अर्कोमा चाहिँ वान पोलार बडिज बन्छ। पोलार बडिज भनेको अहिलेको साइडको थियो नि, एउटा मात्रै एग, मच्योर एग चाहिँ एउटा, अरू चाहिँ साइड साइडको है। सो अर्को भनेको चाहिँ फेरि सेकेन्डरी, फेरि त्यो सेकेन्डरी ओसाइट चाहिँ फेरि मियोटिक डिभिजनमा जान्छ, गएर चाहिँ एउटा मच्योर एग बन्छ र अरू पोलार बडिज बन्छ है। ठिक छ, एउटा प्राइमेरी ओसाइटले एउटा मात्रै ओभम प्रड्युस गर्छ है। केही छ प्रब्लम? सेम नै हो, फिगर हेऱ्यो भने क्लियर हुन्छ। खै त हाम्रो जियोमी 23129 RAA something भन्ने सुतेर पढ्नु भएको छ क्या हो? एक्टिभ हुनु पर्यो है पढ्ने बेलामा, यसरी सुनेर मात्रै, मैले बोलेको सुनेर मात्रै बुझिँदैन है। ल, सो हर्मोन कन्ट्रोल के के थियो? फोलिकल स्टिमुलेटिङ हर्मोन जसले गर्दा ग्रोथलाई हेल्प गर्छ भने ल्युटेनाइजिङ हर्मोन जसले चाहिँ ओभुलेसन गराउँछ, अहिले हामीले पढिरहेछौँ होइन। सो फिमेलमा चाहिँ दुईवटा हर्मोन चाहिँ ओजेनेसिसलाई चाहिँ के गर्छ, हेल्प गर्छ, एउटा एफएसएच र एउटा ल्युटेनाइजिङ हर्मोन। सो अब लास्टमा हामीले कसरी कन्क्लुड गर्नु रहेछ, therefore the above mention are the process of gametogenesis भनेर लास्टमा के गर्ने, कन्क्लुड गर्ने एन्सर लेख्दाखेरि। सो यति लेख्यो भने 10 मार्क्स आउँदाखेरि अब कम्तीमा नै नजिक नजिक आउँछ, टेनै त नदेला तर पनि 10 मार्क्सको लागि यति चाहिँ के हुन्छ, एनफ हुन्छ। ओके म्याम, सेकेन्डरी र प्राइमेरीले 2x 2x, अँ त्यही नै हो। हो, गरेर 46 बनाउने हो है। ठिक छ यहाँसम्म। अब हामी अर्कोमा जान्छौँ, त्यही भएर हेर्नुहोस् त एकचोटि केही प्रब्लम छ, आफूले लेखेको नोट बनाउनु भएको छ नोटमा हेर्नुहोस्, न त यसो रिकल गर्नुहोस् त।
तपाईँलाई के अरे स्पर्मेटोजेनेसिस भन्ने के बित्तिकै के के सम्झना आएको छ र ओजेनेसिस भन्ने बित्तिकै के के सम्झना आएको छ, बुझ्नुहोस्। एकचोटि यसो रिकल मात्रै गर्नुहोस् त, 1 मिनट। रिकल गर्नुहोस्, सम्झिनुहोस् त अहिले पढेको कुराहरू। फिगर हेरेर सम्झिनुहुन्छ? ल, फिगर हेरेर सम्झिनुहोस्। ल। ल। अस्ति नै कस्तो राम्रोसँग बुझाउनु भएको थियो हजुरले। अरे ए हो र। बुझ्नु पर्यो होइन, ध्यान दियो भने चाहिँ बुझिन्छ कि। म्याम, म भर्खर जोइन भएको, कति बजीदेखि? 6:30 बजीबाट क्लास भइरहेको छ, एक घन्टा हुन लागिसक्यो है। ल, ठिक छ, अब बुझ्नु भएको छ यसमा? अलिकति यो चाहिँ पढ्नुपर्छ है, मैले भनेको मात्रै भरमा हुँदैन, अलिकति ध्यान दिएर चाहिँ पढ्नुपर्छ है यसमा। अनि एकैछिनमा यहाँ त्यो बुझेपछि चाहिँ बिर्सिँदैन कि यो एकचोटि। अब आज नै तपाईँहरूले, मैले क्लास गराएको छु भने एकचोटि चाहिँ हेरिदिनु होला है, 5 टु 10 मिनट चाहिँ खर्र हेरिदिनु होला। आज भयो भने भोलि बिहान उठ्ने बित्तिकै भयो भने एकचोटि क्लासमा आउनुभन्दा अघि चाहिँ हेरेरै बस्नु होला है, नत्र बुझिँदैन है त। ल, अब हामी चाहिँ अर्को क्वेसन चाहिँ इम्पोर्टेन्ट इभेन्ट ड्युरिङ फर्टिलाइजेसनमा जान्छौँ। फर्टिलाइजेसनको कसरी हुन्छ, के के बन्छ, कहिले कहिले बन्छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ अब हेर्छौँ। ल, मैले नेपालीमा पनि ल्याइदिएछु है। ल, फर्स्टमा के हुन्छ? इम्पोर्टेन्ट इभेन्ट फर्टिलाइज। अब अहिले हाम्रो थियो नि, अहिले भएन भने पिरियड हुन्थ्यो, भयो भने फिटस हुन्छ, फर्टिलाइज हुन्छ, एग बन्छ होइन। सो अब जिरो our भनेको चाहिँ अब एउटा मानिलिउँ कि जुन कुनै एउटा आवरमा चाहिँ के भयो, फर्टिलाइज भयो भनेको स्पर्म र ओभा मिट भयो भने त्यो मिट भएको यो क्वेसनहरू आउँछ है, इम्पोर्टेन्ट, यो एमसिक्यूमा आउँछ, एकदमै ध्यान दिनु होला। कति बेला फर्टिलाइज भएको कति बेरमा यस्तो बन्छ, कति बेरमा यो बन्छ, कति बेला यस्तो हुन्छ भनेर अहिले मैले एमसिक्यू नि ल्याएको छु, त्यो अहिले डिस्कस गर्नुपर्छ, त्यही भएर मजाले यो हेर्नु होला है। सो फर्स्टमा के हुन्छ? जिरो आवरमा के हुन्छ? फर्टिलाइज हुन्छ। जिरो our भनेको मानिलियो एक्स भने जस्तो कि let the value of that be x भनेर हामी मान्छौँ नि। सो मानिलियो जिरोमा चाहिँ एउटा एउटा टाइममा चाहिँ के भयो? फर्टिलाइज भयो, स्पर्म र ओभा मिट भयो भने त्यो फर्टिलाइज भएको 30 घन्टापछि अथवा एकदेखि 3 दिनपछि चाहिँ के हुँदो रहेछ? त्यो एउटा सेल चाहिँ डिभाइड भएर दुइटा बन्दो रहेछ है। भनेको दुई कोशीको अवस्थालाई चाहिँ के भनिँदो रहेछ हामीले? कहिले कहिले टु सेल स्टेजलाई के भनिन्छ भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो? ब्लास्टोमियर चाहिँ भन्नु पर्यो है। भने त्यो भएको फर्टिलाइज भएको फोर्थ डे, चौथो दिनमा अथवा 96 आवर्समा चाहिँ के हुँदो रहेछ? हाम्रो के हुन्छ, दुईदेखि चार, चारदेखि आठ, आठदेखि 16 हुँदै जान्छ नि त होइन। सो 16 पुग्दाखेरि चाहिँ के हुने रहेछ? किशोर अवस्था, ए सरी, किशोर अवस्था, 16 सेल सेल स्टेजलाई चाहिँ के भनिन्छ? मोरुला भनिन्छ। अब मोरुला भइसकेपछि बल्ल यो केमा जान्छ? अहिलेसम्म फ्यालोपियन ट्युबमा थियो कि थिएन? फ्यालोपियन ट्युबमा थियो भनेको त युटेराइन क्याभिटी भनेको त यो तलको बडी हो नि त होइन। सो अब चाहिँ यो दुईवटा हुँदै, चारवटा हुँदै, आठवटा हुँदै, 16वटा हुँदै चाहिँ कहाँ जान्छ? युटेराइन क्याभिटीमा जान्छ। कहिले कहिले क्वेसन सोध्न सक्छ, कहिले चाहिँ तपाईँको कुन स्टेज अथवा कुन सेल चाहिँ क्याभिटीमा जान्छ अथवा कहिले जान्छ भनेर भन्दा चाहिँ मोरुला जान्छ होइन। युटेराइन क्याभिटीमा एन्टर गर्ने मोरुला हो र यसलाई कति लाग्छ? 96 आवर्स अथवा चौथो दिन जति चाहिँ लाग्छ भनेर सम्झिनु पर्यो। यहाँ मैले नेपालीमा लेखिदिएछु है। 16 कोशीको अवस्था मोरुला भनिन्छ होइन। त्यसलाई चाहिँ गर्भाशयको गुफामा चाहिँ युटेराइन क्याभिटीको भित्र चाहिँ प्रवेश गर्छ है। भने फिफ्थ डेमा चाहिँ के हुन्छ? यो सबै फर्टिलाइज डेदेखिको फिफ्थ डे है, फर्टिलाइज भएदेखिको फिफ्थ डे है यो। सो फिफ्थ डेमा चाहिँ के हुन्छ? ब्लास्टोसिस्ट बन्छ। हुँ? त्यो ब्लास्टोसिस्ट बन्छ। पढ्न तपाईँहरूलाई योभन्दा पनि म अझ एकचोटि यसरी भनिदिन्छु, पख्नु एकैछिन। पेन कहाँ गयो? पख्नु है। ओके, यो एउटा डायग्राम हेर्नु होला है। सो फर्स्टमा के हुन्छ भन्दा एउटा के भयो, फर्स्टमा एउटा फर्टिलाइज भएर जाइगोट बन्यो कि बनेन होइन? यो चाहिँ के भयो? एउटा जाइगोट भयो।
जाइगोट फर्मेसन भयो। अब जाइगोट फर्मेसन भइसकेपछि अब के हुन्छ? सेल डिभिजन भएर चाहिँ के हुन्छ? यो दुईटा हुन्छ, टु सेल स्टेज। अहिले हामीले ब्लास्टोमेयर भनेको थियो नि। सो यसलाई चाहिँ के गर्छ? यसलाई चाहिँ ब्लास्टोमेयर भन्छ। र यो बाहिरको जुन कभरिङ छ नि, यो बाहिरको लेयर, यसलाई चाहिँ के भनिन्छ? जोना, बाहिरको लेयरलाई चाहिँ होइन, जोना पेलुसिडा, जोना पेलुसिडा भनेर भन्ने गरिन्छ। यो चाहिँ फर्स्ट प्रोडक्ट, क्लिभेजको फर्स्ट प्रोडक्ट हो है, ब्लास्टोमेयर। यसको नाम चाहिँ के थियो? टु सेल स्टेजको नाम के थियो? ब्लास्टोमेयर थियो भने अब हाम्रो त्यसपछि के हुन्छ? टु पछि के हुन्छ? फोर हुन्छ नि त होइन? फोर सेल स्टेज हुन्छ। सो फोर सेल स्टेज पछि के हुन्छ? ल, यो तल जाँदैन, धेरै कसरी लाने त अब तल यसलाई? फोर सेल स्टेज हुन्छ। फोर पछि के हुन्छ? एट हुन्छ। र एट भइसकेपछि, एट सेल पछि के हुन्छ? एट सेल यहाँ यता लान्छु ल म। एट सेल पछि के हुन्छ? 16 सेल बन्छ। यसलाई चाहिँ के भनिन्छ हामीले? 16 सेल बनेकोलाई चाहिँ के भनिन्छ? मोरुला भनिन्छ है। र 16 सेल स्टेजलाई चाहिँ हामीले के भनिन्छ? मोरुला भनिन्छ है। सो अब मोरुला पछिको एकचोटि म यो यतिसम्म सानो त म मेटाइदिन्छु ल, मेरो यहाँ स्क्रिनमा पुग्दैन रहेछ क्या। मोरुलासम्म भयो, बुझ्नु भएन होइन? पहिला जाइगोट एउटा हुन्छ, त्यो पछि दुईटा भएर जोना यो बाहिरको लेयरहरू सबैमा बाहिर बाहिर भइरहेको हुन्छ है। सो यो जोना पेलुसिडाले चाहिँ कभर गरिरहेको हुन्छ, जसलाई ब्लास्टोमेयर, यसलाई ब्लास्टोमेयर भन्छ। टु सेल भएको भएर अब फोर हुन्छ, एट हुन्छ, अनि 16 भएर मोरुला हुन्छ। अब मोरुलाबाट कन्टिन्यू है। सो मोरुला भइसकेपछि अब मोरुलाबाट चाहिँ अब के भन्छ भन्दाखेरि 16 सेल स्टेजमा त अब सानो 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 16वटा हुन्छ नि त होइन? सो अब त्यो सानो सानोलाई चाहिँ यस्तो हुन्छ कि अब सानो सानो चाहिँ यो 16वटा सोचौँ है, यो 16वटा छ है। यहाँ पनि, यहाँ चाहिँ अब ब्लास्ट, यहाँ चाहिँ क्याभिटीहरू चाहिँ फिल हुन थाल्छ के। सो यो क्याभिटी फिल भइसकेपछि चाहिँ के हुन्छ? यसलाई चाहिँ हामीले चाहिँ अनि त्यो अहिलेको जोना यो बाहिर चाहिँ यस्तो लेयरहरू आउन थाल्छ है। अनि यसलाई चाहिँ के भनिन्छ? ब्लास्टोसिस्ट। मोरुला पछि यस्तो हुन्छ है। मोरुला भएको भनेको 16वटा सेल भएर बसिरहेको हुन्छ भने अरू ठाउँबाट के हुन्छ? फ्लुइडहरू मिक्स भएर त्यो डल्लोहरू हुन्छ नि भित्र भएको, त्यो 16वटा सेललाई चाहिँ कुचुक्क यसरी धकेलेर अनि फ्लुइडहरू चाहिँ फिल भएर बाहिर चाहिँ एउटा लेयरले चाहिँ के गर्छ? कभर गर्छ। सो यो बाहिरको लेयर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ओभरअललाई चाहिँ ब्लास्टोसिस्ट भनिन्छ र यो बाहिरी लेयरलाई चाहिँ के भनिन्छ? ट्रोपोब्लास्ट। ब्लास्टोसिस्टको आउटर लेयरलाई चाहिँ ट्रोपोब्लास्ट भनिन्छ भने इनर लेयरलाई चाहिँ के भनिन्छ? यो भित्रीको लेयरलाई चाहिँ के भनिन्छ? इम्ब्रो। यो भित्री भनेको यो लेयर है। यो कुच कुच कुचु भएको बाहिरको चाहिँ ट्रोपोब्लास्ट, त्यो यस्तो बाहिरको लेयर छ नि, अनि त्यो पछिको भित्रको लेयर छ नि, त्यसलाई चाहिँ इम्ब्रोयो ब्लास्ट भनिन्छ। यो किन मैले भनिरहेको छु भने यो एमसिक्यूमा आउँछ के, आउटर सेल मासलाई के भनिन्छ, ब्लास्टोसिस्टको इनर सेललाई के भनिन्छ भनेर एमसिक्यूमा आउने भएको कारणले गर्दा मैले तपाईँहरूलाई यो भनिरहेको है। सो ट्रोपोब्लास्ट भनेको के भयो? आउटर भयो है। यो भनेको चाहिँ outer cell mass, outer cell mass हो भने यो भनेको चाहिँ के हो? इनर सेल मास। यो अस्ति नै मैले भनेको छु है, जसले फर्स्टदेखि क्लास लिनुभएको छ उहाँहरूलाई चाहिँ थाहा छ। यो चाहिँ के हुन्छ? युटेराइन वालमा गएर चाहिँ अट्याच हुन्छ, अट्याच इन युटेराइन लाइनिङ है। युटेराइन लाइनिङमा गएर अट्याच हुन्छ भने यो चाहिँ के हुन्छ? फिटलको इन्टायर स्ट्रक्चर चाहिँ बन्छ। यसले चाहिँ फिटलको इन्टायर स्ट्रक्चर बन्छ है त। ठिक छ। सो यति चाहिँ बुझ्नु पर्यो। यो एमसिक्यूमा आइरहेको छ कि ब्लास्टोसिस्टको बाहिरको र भित्रको लेयर के के भनिन्छ, ट्रोपोब्लास्ट बाहिरको लेयरलाई के भनिन्छ? ट्रोपोब्लास्ट हो, भित्रकोलाई एम्ब्रोयोब्लास्ट हो। अनि ट्रोपोब्लास्ट बाहिर भएको कारणले यसलाई आउटर सेल मास भनिन्छ, इम्ब्रोयोब्लास्ट भित्र हुने भएर यसलाई इनर सेल मास भनिन्छ। बाहिरी कुरा चाहिँ के हुन्छ? अब बाहिर एउटा फिटसको यो त बाहिरी भाग हो नि त होइन? सो बाहिरको भाग अब छुट्टिएर के हुन्छ? लाइनिङमा गएर टाँसिन्छ, इम्प्लान्ट हुन्छ भने अर्को चाहिँ बिस्तारै छुट्टिएर चाहिँ के हुन्छ? फिटस बन्न थाल्छ होइन? सो यो चाहिँ अलिकति मेन प्रोसेस भएको भएर म तपाईँहरूलाई बताइदिएको है त। ल, अहिले एमसिक्यू गरेपछि तपाईँहरूलाई क्लियर हुन्छ यो बारेमा। ल, पख्नुहोस् है त।
म खर यो अलिकति भनिदिन्छु, अनि त्यसपछि हामी एमसिक्यू गरौँ, सजिलो हुन्छ है। सो फर्स्ट डेमा यो 16 डेज मोरुलामा बन्छ होइन, युटेराइन क्याभिटीमा छिर्छ। त्यसपछि अहिले मैले भनेको थिएँ नि, ब्लास्टोसिस्ट बन्छ होइन। त्यसपछि त्यो अहिलेको जोना, अहिलेको अगाडि सुरुमा त यस्तो कभर गरेको जोना पेलुसिडा थियो नि होइन, त्यो अब बिस्तारै डिस्यापेयर भएर त कुरकुर कुरकुर कुर भएको थियो नि त होइन त है, ट्रोफोब्लास्ट बन्नको लागि होइन, कुरकुर बाहिर थियो नि, त्यो बन्छ क्या। अनि त्यसपछि सिक्स डेमा चाहिँ के हुन्छ? ब्लास्ट। ओके, यो पनि एकदम इम्पोर्टेन्ट छ। कोही जहिले पनि इम्प्लान्ट हुनको लागि, टाँसिनको लागि फर्स्टमै जाइगोट बन्ने बित्तिकै टाँसिँदैन। टाँसिनको लागि चाहिँ हामीलाई के चाहिन्छ? ब्लास्टोसिस्ट बन्नुपर्छ, किनकि ब्लास्टोसिस्ट बनिसकेपछि मात्र टाँसिने भएको कारणले गर्दा इम्प्लान्टेसन चाहिँ ब्लास्टोसिस्ट बनिसकेपछि बन्ने भएको कारणले ब्लास्टोसिस्ट बन्नलाई 5 दिन लाग्छ भने 5 दिनपछि मात्र के हुने रहेछ? इम्प्लान्टेसन हुने रहेछ। सो हाम्रो कहिले कहिले क्वेसनहरू सोध्छ, कुन कति दिनमा इम्प्लान्टेसन हुन्छ भन्यो भने 6 टु 11 डेसम्म हुन्छ भनेर लेख्नु पर्यो है। ओके, सो 13 डेमा चाहिँ के हुन्छ? प्राइमेरी भिलाइहरू चाहिँ देखिन्छ भनेको चाहिँ अहिले मैले भनेको थिएँ नि, यस्तो क्या हातको जस्तो हुन्छ नि, टाँसिनको लागि चाहिँ के हुन्छ? प्राइमेरी भिलाइहरू चाहिँ देखिन्छ। सो त्यो गएर चाहिँ के हुन्छ? युटेरसमा चाहिँ फिटल पछि गएर फिटल एक्सचेन्जको लागि चाहिँ ऊ टाँसिन थाल्छ कि। सो त्यो चाहिँ त्यो प्राइमेरी भिलाइहरू चाहिँ देखिन थाल्छ। प्राइमेरी भिलाइ भनेको हात जस्तो यस्तो हुन्छ नि होइन। सो त्यो चाहिँ देखिन्छ भने अब 16 डेमा चाहिँ के हुन्छ? सेकेन्डरी प्राइमेरी भिला अब अलिक मच्योर हुँदै गएर सेकेन्डरी भिलाहरू देखिन्छ। सेकेन्डरी भिलामा चाहिँ के हुन्छ भने एक्स्ट्रा एम्ब्रोनिक मेजोडर्महरू आउन सक्छ, जस्तो लाइक ब्लड भेसल्सहरू चाहिँ के गर्न थाल्छ? बन्न थाल्छ र फिटलको सर्कुलेसनहरू चाहिँ अब हुन थाल्छ 16 डेमा है। भने 21st डेमा के हुन्छ? टर्सरी भिलाइ चाहिँ देखिन थाल्छ भनेको सेकेन्डरी भिलाइमा चाहिँ ब्लड भेसलहरू इस्टाब्लिस हुन्छ क्या। अहिलेसम्म बन्न थालेको थियो भने भिलाइहरू फिटल सर्कुलेसन स्टार्ट गर्नलाई इस्टाब्लिस भएर के अरे सरी, त्यो प्राइमेरी भिलाइमा चाहिँ बल्ल तपाईँहरूको त्यो के अरे उनीहरूले एक्सचेन्ज गर्न थाल्छ होइन, फिङ्गर लाइक प्रोजेक्सन बन्छ। सेकेन्डरीमा के हुन्छ? ब्लड भेसलहरू बनाउन थाल्छ होइन, मेटरनल सर्कुलेसनहरूमा अब त्यो आरबिसीहरू न्युट्रियन्सहरू ट्रान्सफर गर्न हेल्प गर्छ भने टर्सरीमा चाहिँ के हुन्छ? अब त्यो चाहिँ के हुन्छ? स्टाब्लिस भइसकेको हुन्छ। ब्लड भेसल चाहिँ अब स्टाब्लिस भएर चाहिँ के गर्न थाल्छ? प्लासेन्टाहरू चाहिँ अब बन्न थाल्छ है। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ फर्स्ट हार्टबिट पनि के गरिन्छ? 21st डेबाट चाहिँ सुन्न चाहिँ थालिन्छ है। भने 21देखि 22 डेमा चाहिँ के हुन्छ? प्लासेन्टा अहिले बन्न थालेको थियो नि त होइन, भने अब चाहिँ फुल्ली इस्टाब्लिस भएर चाहिँ फिटलको हार्ट चाहिँ के गर्न थाल्छ? अब काम गर्न थाल्छ 21देखि 22 डेजमा। भने फिफ्थ डेमा, फिफ्थ विक्समा चाहिँ के हुँदो रहेछ? जेस्टेसनल स्याक चाहिँ के हुन्छ? यस्तो स्याक भनेको थैलो जस्तो के, युएसजी गर्दाखेरि चाहिँ एउटा थैलोभित्र केही कुरा छ जस्तो देखिन चाहिँ थाल्छ। यो जेस्टेसनल स्याकमा अल्ट्रासाउन्डमा देखिने अवस्था भनेको छ नि त होइन। सो अर्को भनेको सिक्स्थ विकमा चाहिँ के हुन्छ? एफएचएसहरू चाहिँ हामीले चाहिँ युएसजीबाट चाहिँ फिटल साउन्डहरू चाहिँ सुन्न चाहिँ थाल्छौँ भने एट्थ विकमा चाहिँ के हुन्छ? इन्टरनल गोनाडहरू चाहिँ फर्म हुन्छ। भित्रको प्रजनन अङ्गहरू चाहिँ के हुन थाल्छ? निर्माण हुन थाल्छ, बन्नु थाल्छ है। भने 10 टु 12 विक्समा चाहिँ फिटलले चाहिँ स्वालो गर्न थाल्छ क्या, एम्नियोटिक फ्लुइडहरू निल्न गर्न चाहिँ उसको जिआईको सिस्टमहरू चाहिँ के गर्न थाल्छ? बन्न थाल्छ। भने 12 विक्समा चाहिँ। म्याम, सेकेन्डरी भिलाइमा फिटल सर्कुलेसन हुन्छ भने टर्सरी भिलाइ फर्स्ट 20 हार्टबिटबाट हुन्छ, के भन्नुभएको? कम्प्लिटली बनिसकेका हुँदैन कि यसमा चाहिँ होइन। टर्सरी भिलाइमा चाहिँ अलिक स्टाब्लिस भइसकेपछि बल्ल हुने। यसमा चाहिँ भेसल्सहरू बन्न थाल्छ सेकेन्डरीमा चाहिँ, अनि उसले चाहिँ एक्सचेन्ज गर्न थाल्छ कि मेटर्नलकोबाट चाहिँ आरबिसी न्युट्रियन्सहरू एक्सचेन्ज गर्न थाल्छ, बनिसकेका हुँदैन है। भने टर्सरीमा चाहिँ अब त भेसल्सहरू स्टाब्लिस भएर चाहिँ अब बल्ल काम गर्न थाले हुन्छ क्या। सो त्यसमा त्यो हो टर्सरी र सेकेन्डरीमा फरक है। ठिक छ दिपिकाजी, त्यही सोध्न खोज्नु भएको? मैले त त्यही बुझेँ हजुरले सोध्न खोजेको एउटा त त्यही हो कि अर्कै हो? हस् ल। सो यस्तो हुन्छ भने अब हामी कहाँ थियो? फिटलले स्वलो गर्न थाल्छ अनि 12th विक्समा एक्सटर्नल जेनिटलियाहरू फर्म हुन्छ, युरिनहरू फर्मेसन हुन थाल्छ। बाहिरी प्रजनन अङ्गहरू, एक्सटर्नल जेनिटलियाहरू बन्न अथवा युरिनहरू निर्माण हुन चाहिँ के हुन्छ? अवस्था हुन्छ भने 14th विकमा चाहिँ के हुन्छ? जेन्डरहरू चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। बच्चाको लिङ्ग चाहिँ के गर्न सक्छ? युएसजीको मार्फत चाहिँ पहिचान गर्न चाहिँ हामीले सकिन्छ। यो हामीले हिजो एकचोटि खर एकचोटि एमसिक्यू हेरौँ है आजको पढेको कुराहरूको। हिजो पनि हामीले अलिअलि त गरेका छौँ, त्यो पनि यसो खर हेर्नु है। आज आज पढेको कुराहरू हामी पनि डिस्कस गर्छौँ।
ल, यो हिजो अलिकति छुट्यो त्यो पढ्दा पढ्दा, त्यही भएर यसको गरौँ है त। ल, सो which structure, कुन स्ट्रक्चर चाहिँ लेख्नु पर्दैन, तपाईँहरूलाई पठाइदिन्छु म, जस्ट अहिले एन्सर मात्रै हेर्नु है, अनि एन्सर टिक लाइन हुन्छ। सो which structure चाहिँ responsible for storing sperm, sperm store गर्नको लागि र allowing them to mature, mature कसले गराउँछ? हुँ? स्टोर गर्ने कसले हो? ओके, बी डी डी कसरी भन्नुभयो? सेमिनल भेसिकलले त फ्लुइडहरू गरेर ट्रान्सपोर्ट मात्रै गर्ने होइन र? मच्योर गराउने त इपिडिडाइमसले होइन? त्यो टेस्टिसको माथि यस्तो भएर यसरी छोपेर बसेको कुराले होइन है? यसको आन्सर चाहिँ के हो? इपिडिडाइमस। मच्योर गराउने इपिडिडाइमसमा होइन, सेमिनल भेसिकलहरूले त सेमिनल फ्लुइडहरू बनाउने हो नि त, होइन र? टेस्टिसको काम भनेको स्पर्म प्रड्युस गर्ने भयो, होइन? अब भ्यास डिफरेन्स भनेको त त्यसलाई यस्तो गरेर लिएर हिँड्ने भयो, होइन? भने सेमिनल भेसिकलले त सेमिनल फ्लुइडहरू, सिमेनहरू बनाउने काम हो नि त, होइन? सो एपिडिडाइमस भनेको चाहिँ ठ्याक्क त्यो टेस्टिसको माथि यस्तोवाला यस्तो छोपेर बसेको देख्नु भएको थियो, टेस्टिसको माथि त्यो फिगर हिजो हेर्दाखेरि। सो त्योलाई नै के भन्छ? इपिडिडाइमस भन्छ है। ल, what is the function of scrotum? स्क्रोटमको function के हो? प्रड्युसिङ स्पर्म हो कि स्टोरिङ स्पर्म हो कि keeping the testis at the lower temperature than the body हो कि प्रड्युसिङ टेस्टोस्टेरोन? एकदमै इजी क्वेसन। Okay, C. ल, यसको आन्सर चाहिँ के हो? सी। स्क्रोटमको काम भनेको चाहिँ टेस्टिसलाई चाहिँ लोवर टेम्परेचरमा बडीभन्दा 2 to 3 degree Celsius चाहिँ के गर्ने हो? लोडमा चाहिँ राख्ने काम चाहिँ हो है। भने अब अर्को, which structure transport, अब हेर्नु बल्ल क्वेसन हेर्नु, ट्रान्सपोर्ट गर्नको लागि इपिडिडाइमसबाट इजाकुलेटरी निकाल्ने ठाउँसम्म ट्रान्सपोर्ट केले गर्छ? केले गर्छ? ओके, सो युरेथ्रा भनेको के हुने भयो? युरिन एक्सपेल गर्ने ठाउँ भयो, होइन? सेमिनिफेरस ट्युबुल भनेको त टेस्टिसहरू मच्योर हुने, ग्रो हुने ठाउँ भयो, होइन? टेस्टिसभित्र हुन्छ। ट्रान्सपोर्ट त भनेको त यसले यताबाट यताबाट लाने काम त गर्दैन। अब अर्को भयो इज्याकुलेटरी डक्टले त होइन, होइन? इज्याकुलेटरी डक्टै भनेको छ, अनि इज्याकुलेटरी डक्टले त एन्सर त होइन भनेपछि हाम्रो आन्सर के हुने भयो? भ्यास डिफरेन्स है। ठिक छ। ल, so early sign of puberty, यौन अवस्था भएको किशोरी किशोरी अवस्था भएको फिमेलमा बुझ्ने पहिलो सिम्टम के हो? चिन्ह के हो? सरी, लक्षण के हो? मेनार्की भनेको मेन्सुरेसन स्टार्ट हुने हो कि एमेनोरिया भनेको के अरे स्टप हुने हो कि अनि त्यसपछि ए सरी पेनफुल के भन्छ त्यो, थेलार्की भनेको चाहिँ के अरे ब्रेस्ट बडहरू देखिने हो कि प्युबिक हेयर हुनु हो? ए हुन्छ। दिपिकाजी आजकल के भयो? के हुन्छ? यो अस्ति नै गराए हो त तपाईँहरूलाई, मैले गराइसकेको क्वेसन हो यो पहिलाको लटहरूलाई, बिर्सिदिनु भएको। मेनार्की भनेको के हो? मेन्स्ट्रुएसन स्टार्ट हुनु नै अर्ली सिम्टम्स हो त, होइन? थेलार्की भनेको ब्रेस्ट बड, पहिला ब्रेस्टको त्यो बडहरू निस्किने, टुप्पो टुसो टुसो निस्किने होइन प्युबर्टीको साइन है। त्यो थेलार्की एन्सर हो। ल, अहिलेको मैले आउँछ भनेको थिएँ नि एमसिक्यूलाई हेर्नुहोस्। ल, आज पढेको कुराहरूको एमसिक्यू है यो। Average and normal menstrual cycle ranges from कति days? 21 to 35 days हामीले डिस्कस गरेको हो है। सो ल, which hormone is responsible ovulation? Ovulation भनेको के हो? अन्डा निस्किनु, निस्किनको लागि कुन हर्मोन के अरे रेस्पोन्सिबल हुन्छ भन्नुहोस्? एन्सर लेख्नुहोस्। B B B B, okay, luteinizing hormone है। अहिलेदेखि मैले घाँटी सुक्ने गरेँ भनिसकेँ। फोलिकल स्टिमुलेटिङ हर्मोनले मच्योर गराउँछ, ग्रो गराउँछ भने ल्युटिनाइजिङ हर्मोनले चाहिँ निकाल्ने काम गर्छ है त। ल, so ovulation commonly occur in, अहिले मैले भनेको थिएँ नि ओभुलेसन एउटैमा आउन सक्छ, एउटै फेजमा आउँछ यो, अहिले छुट्याएर पढ्नको लागि मात्रै सजिलो हुन्छ भने यसमा राखेको मैले कुनमा हुन्छ भनेको थिएँ? सेक्रेटरी फेजमा हुन्छ कि प्रोलिफरेटिभ हुन्छ कि मेन्स्ट्रुएसनमा आउँछ कि अलमा आउँछ ओभुलेसन?
Good. So proliferative phase, किनकि सेक्रेटरी फेज भनेको त लास्टको फेज हो। मेन्स्ट्रुअल फेजमा त के हुन्छ? ब्लड मात्रै सेड निस्किने हो, एन्डोमेट्रियम लाइनिङ थिनिङ भएर, होइन? सो प्रोलिफेरेटिभमा त के हुने हो? नयाँ फलिकलहरू बन्छ, मच्योर हुन्छ, निस्किन्छ, होइन? ओभुलेसन भनेपछि प्रोलिफेरेटिभ भयो है। सो अब अर्को चाहिँ इमिडिएटली आफ्टर फर्टिलाइजेसन। फर्टिलाइजेसन भइसकेपछि ओभमलाई के भनिन्छ? होइन, सुरुमा फर्टिलाइज मिट भयो, होइन? सो मिट हुने बित्तिकै के भनिन्छ? मोरुला भनिन्छ कि जाइकट भनिन्छ कि ब्लास्टोसिस्ट भनिन्छ कि इम्ब्रोयो भनिन्छ? जहाँसम्म मलाई लाग्छ, तपाईँहरू झुक्किने भनेको जाइकट र इम्ब्रोयो हो। अब हेर्दा नि इम्ब्रोयो नि सानो जस्तो लाग्छ, जाइकट नि सानो जस्तो लाग्छ, होइन? सो आन्सर चाहिँ हुन चाहिँ बी हो, मिलाउनु भएको छ। तर न कोही कोहीले कसरी जाइकट भयो भन्नु नि सक्नुहुन्छ। फर्स्टमा हुने भनेकै जाइकट हो है। मोरुला भनेको त 16 सेल स्टेज हो कि होइन? हो नि त, होइन? 16वटाको लागि मोरुला भनिन्छ भन्ने थियो। अब मोरुला बनिसकेपछि बल्ल ब्लास्टोसिस्ट बन्ने हो कि होइन? फ्लुइड फिल भइसकेपछि है। सो यो ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल ट्रोपोब्लास्ट र इम्ब्रोयो ब्लास्टबाट, इम्ब्रोयोलोजीबाट के बन्ने हो? इम्ब्रोयोहरू बन्ने हो नि त, होइन? इम्ब्रोयो त जब फिटस फर्म हुन्छ नि, त्यसलाई इम्ब्रोयो भनिन्छ कि। सो जाइकट र इम्ब्रोयोमा चाहिँ नझुकिनु है। जाइकट भनेको अर्ली इनिसियल स्टेजमा जाइकट बन्छ र लास्टतिर चाहिँ बल्ल के हुने हो? इम्ब्रोयो हुने हो है। फर्स्ट स्टेजमा फर्टिलाइज हुने बित्तिकै इमिडिएटली बन्ने भनेको चाहिँ के हो? जाइगोट है। ल, सो करेक्ट सिक्वेन्स कुन हो त इम्ब्रोयोजेनेसिसको? ओभुलेसन हुन्छ, फर्टिलाइजेसन हुन्छ, ओजेनेसिस हुन्छ र इम्प्लान्टेसन हुन्छ कि ओजेनेसिस फर्स्टमा भएर, ओभुलेसन भएर, फर्टिलाइजेसन भएर इम्प्लान्टेसन हुन्छ कि ओभुलेसन हुन्छ, ओजेनेसिस हुन्छ, फर्टिलाइजेसन हुन्छ, इम्प्लान्टेसन हुन्छ र ओभुलेसन, इम्प्लान्टेसन, फर्टिलाइजेसन र ओजेनेसिसमा कुन चाहिँ हुन्छ? Okay, B, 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 B. एकदमै राम्रो, मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले ध्यान दिनुभएको रहेछ भन्ने कुरा मैले बुझिरहेको छु है। जतिजनाले एन्सर दिनुभएको छ, मिलाउनु भएको छ, त्यही भएर है। नभए सबैले खोइ अब के गर्नुभएको छ? हाम्रो अहिलेको याद गर्नुहोस् त। ओजेनेसिस भनेको के हो? पहिला ओभा फर्मेसन हुने। अब ओभा फर्मेसन भएपछि ओभुलेसन भनेको के हो? निस्किने। निस्किएर पो बल्ल फर्टिलाइजेसन हुन्छ त। अनि फर्टिलाइजेसन भइसकेर पो बल्ल टाँसेर इम्प्लान्टेसन हुन्छ नि त। भनेपछि यसको सिक्वेन्स के रहेछ? पहिला ओभा फर्मेसन, त्यसपछि के हो? ओभुलेसन। फर्मेसन भएपछि, अन्डा बनिसकेपछि बल्ल निस्किन्छ, निस्किसकेपछि बल्ल फर्टिलाइज हुन्छ, फर्टिलाइज भइसकेपछि बल्ल युटेराइन क्याभिटीमा, युटेराइन लाइनिङमा के हुन्छ? अट्याच हुन्छ, जुनलाई हामी इम्प्लान्टेसन भन्छौँ, होइन? सो त्यस भएर यसको एन्सर चाहिँ के रहेछ? बी। ठिक छ? बुझिराख्नु भएको छ? ठिक छ? Yes no? Okay, ल। सो इम्प्लान्टेसन अकर्स आफ्टर, अहिले मैले तपाईँलाई चार्ट देखाउनुको रिजन यही हो, यस्तै यस्तै क्वेसन आउँछ भनेर। Implantation occurs after dash days of fertilization, होइन? अहिले मैले भनेको थिएँ, इम्प्लान्टेसन हुनको लागि के चाहिन्छ भनेको थिएँ मैले। जहिले नि इम्प्लान्ट हुनको लागि ब्लास्टोसिस्ट चाहिन्छ। सो ब्लास्टोसिस्ट बन्नको लागि कति दिन चाहिन्छ, लाग्छ भनेको थिएँ मैले? 6 दिन, 5देखि 6 दिन लाग्छ नि त, होइन? सो 5-6 दिन लाग्नलाई नि ब्लास्टोसिस्ट लाग्छ र ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल टाँसिने भएको कारणले गर्दाखेरि पक्कै पनि 6 दिनपछि हो। भनेपछि हाम्रो एन्सर के हो? डी, 6 डे है। ल, so fusion of sperm and ovum to form a zygote. यो ल, फर्मेसन अफ स्पर्म एन्ड ओभमको फ्युजन, सरी, फर्मेसन भन्ने आएछ, to form zygote is called, के भनिन्छ यसलाई? ओभुलेसन भनिन्छ। ओभुलेसन भनेको के हो? रिलिज अफ एग हो कि होइन है? एग रिलिज हुनुलाई ओभुलेसन भनिन्छ। ग्यामेटोजेनेसिस भनेको त ग्यामेट फर्मेसन हो। भनेपछि हाम्रो आन्सर के हो? फर्टिलाइजेसन है। ल, अबको अर्को क्वेसनको 24को एन्सर दिनुहोस् त मलाई। Human body develops from the single cell called? Okay, एकदमै राम्रो। सो ह्युमन बडी चाहिँ तपाईँको सिङ्गल सेलबाट बनेकोलाई चाहिँ के भनिन्छ? स्पर्म भनिन्छ कि ओभम भनिन्छ कि जाइगोट कि मोरुला? जाइगोट। अहिले हामीले भनेको थियौँ नि, होइन? फर्स्टमा के बन्छ? सिङ्गल सेलबाट ह्युमन बडी डेभलप हुनलाई त स्पर्म र ओभम मात्रै त चाहिने होइन नि त, दुवै नै चाहिने हो। दुवैको कम्बिनेसन भनेको के हो? जाइगोट हो, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर के हो? जाइगोट है। ल, अर्को। So which stage enter the uterine cavity? अहिले मैले सम्झिनु भनेको थिएँ तपाईँहरूलाई, यो क्वेसन सोध्छ, यस्तो खाले सोध्छ। कुन बेला युटेराइन क्याभिटीमा छिर्ने रहेछ?
अहिलेसम्म फ्यालोपियन ट्युबमा थियो, अब युटेरन क्याभिटीमा छिर्ने कहिलेदेखि? के बनिसकेपछि? ओके, भन्नुहोस् भन्नुहोस्, दिमाग लाउनुहोस्। ओके, एकदमै राम्रो। मोरुला बन्नेसी बल्ल भनेको थियौँ होइन है? ओके न, अहिलेको त्यो चार्ट हेर्नुहोस् त तपाईँहरूले, स्क्रिनसट गर्नुभएको छ के छ भने अथवा लेख्नु भएको छ भने मोरुलामा चाहिँ के थियो? युटेराइन क्याभिटीभित्र छिर्ने थियो है। सो मोरुला भनेको कति स्टेज हो? अहिलेदेखि भनिरहेको थिएँ मैले, कचुङ कुचुङ कुचुङ हुन्छ भनेको थिएँ, कति सेल हो? एकदमै राम्रो, 16 है। ल, अबको इम्ब्रोजेनेसिसको सिक्वेन्स के हो भन्नुहोस् त ल। अहिले मैले तपाईँलाई फिगर बनाएर देखाएको थिएँ नि, त्यसको सिक्वेन्स के हो? कुन आउँछ पहिला? उम्, ओके, एकदमै राम्रो। पहिला के भनेको थिएँ? जाइगोट। फर्स्ट सिङ्गल सेल भनेको के हो? जाइगोट हो। त्यही भएर पहिला जाइगोट बन्छ होइन है। जाइगोट बनेको भनेको फर्स्टमा जाइगोट बन्ने हो, त्यसपछि दुईटा सेल बन्ने भनेको ब्लास्टोमेयर हो। दुईटा थियो नि त होइन? दुईटा बन्ने अनि चारवटा बन्ने, आठवटा बन्ने, त्यसो सम्झिनु के। दुईटा, चारवटा, आठवटा, 16वटा भनेर सम्झिनु होइन। दुईटा भन्ने के फर्स्टमा जेरो भनेको जाइगोट भयो, दुईटा भन्ने बित्तिकै ब्लास्टोमेयर भयो, त्यसपछि अब त्यहाँ फोर छैन, एट छैन, अब एकैचोटि 16 छ भनेपछि मोरुला भयो। मोरुला पछि के हुने भयो? ब्लास्टोसिस्ट बन्ने भयो। त्यो भएर हाम्रो आन्सर चाहिँ के भयो? ए है। ल, सो इम्प्लान्टेसन अकर्स एट कतिमा इम्प्लान्टेसन हुन्छ? स्टेज कति थियो इम्प्लान्टेसनको? हिजो हामीले पढायो हो कि हिजो पढायो? हिजै हो, हिजै हो। ल, हिजै पढेको हामीले। इम्प्लान्टेसन कतिवटा स्टेजमा हुन्छ? इम्प्लान्टेसनको स्टेज के हो? कतिवटा? ओके, डी डी, कसैले डी भन्नुभएको छ, कसैले फोर भन्नुभएको छ। पाँचवटा स्टेज हो। पाँचवटा स्टेज कसरी भयो? पाँचवटा स्टेज पढाएको थियौँ हामीले हिजो। के सी है? के के थियो? पहिला घुम्छ, फनफनी घुम्छ, कहाँ गएर टाँसिम भनेर घुम्छ, हो कि होइन? त्यसलाई एपोजिसन भनिन्छ। त्यसपछि घुमिसकेपछि ऊ गएर टाँसिन्छ, फेभिकल ला जसरी टाँसिन्छ, त्यसलाई के भनिन्छ? एडेजन भनिन्छ होइन? अपोजिसन, एडेजन अनि के भन्ने थियो अर्को? अर्को के? एडेजन अनि अर्को इन के थियो? इन्भेजन होइन? पेनिट्रेटिङ, इन्भेजन अथवा पेनिट्रेटिङ अनि लास्टमा इम्बेडिङ भनेको थिएँ होइन? सो चारवटा भयो होइन? सो त्यसले गर्दाखेरि यसको नाम चाहिँ के, यसको चाहिँ कति भयो? चारवटा स्टेज भयो है। So the first step of implantation के हो? अहिलेकै कुरा है। एडेजन थियो, अपोजिसन थियो, इन्भेजन र इम्बेडिङ थियो भने फर्स्ट के हो? पहिला के गर्छ? घुम्छ भनेको थियो नि होइन? फनफनी घुम्नेलाई के भन्छ? एपोजिसन। टाँसिनुलाई एडेजन, इन्भेजन छेड्नु, इन्भेडिङ भनेको चाहिँ अब के गर्नु त्यहाँ? के गर्नु इम्बेडिङ भनेको? इम्बेडिङ भनेको के थियो भन्नुहोस् त? के थियो इम्बेडिङ भनेको? इन्भेजन र इन्भेडिङ समहाउ एउटै नै हो। के थियो इम्बेडिङ भनेको? खै कहिले पनि भन्नु न। हिजोको पढेको सबै बिर्सिनु भयो क्या तपाईँले त? पढेर खाइदिनु भयो हो। के थियो इम्बेडिङ भनेको? पेनिट्रेट गरिसकेपछि इन्डोमेट्रियल टिस्युले चाहिँ कभर गरेपछि चाहिँ के भन्छ त्यसलाई? इम्बेडिङ भनिन्छ के है। जब छेड्छ, छेडिसकेपछि त्यहाँ एउटा इन्डोमेट्रियल टिस्युले त्यसलाई जब कभर गर्छ, त्यति बेला चाहिँ हामीलाई के भनिन्छ? पेनिट्रेट गर्नु मात्रै होइन, पेनिट्रेट गरेपछि त्यहाँ इन्डोमेट्रियल टिस्युले चाहिँ यसलाई कभर गर्छ नि, त्यसलाई चाहिँ इम्बेडिङ भन्छ है। ल, अब at what stage implantation occur? Implantation कति बेला स्टेज कुनमा हुन्छ? अहिलेदेखि भनेको छु है मैले, ब्लास्टोमेरमा हुन्छ कि ओभममा हुन्छ कि ब्लास्टोसिस्ट हुन्छ कि मोरुला? कुन स्टेजमा इम्प्लान्टेसन अकर हुन्छ? के बन्नुपर्छ इम्प्लान्टेसनको लागि भनेको थिएँ है मैले?
ब्लास्टोसिस्ट है। ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल इम्प्लान्टेसन हुन्छ। त्यसले गर्दाखेरि यसको आन्सर चाहिँ ब्लास्टोसिस्ट। सो सो जब when morula enters the uterine cavity after fertilization, कति घन्टापछि? कति घन्टापछि? के छ आन्सर डी? भन्नुहोस् त ल, कति हो? एकदमै राम्रो, 96 आवर्स अथवा 4 डेज है। ल, okay, which sign is present when implantation occur? Implantation occur भइसकेपछि कुन साइन देखिन्छ? फर्टिलाइज भएको, इम्प्लान्ट भएको भएपछि तपाईँलाई के अरे फर्स्ट साइन के हुन्छ? हुन्छ, गुडेल साउन्ड हुन्छ, साइन हुन्छ। गुडेल साइन हुन्छ। के हो गुडेल साइन भनेको? सफ्टनिङ अफ सर्भिक्स होइन है। च्याडविक्स भनेको अस्ति म सबै लेखाइदिएछु है, त्यो भएर अहिले नलेखाइदिएको फेरि मैले। च्याडविक साइन भनेको के हो? ब्लुइस पर्पलिस डिस्कलरेसन हो च्याडविक्स भनेको। हेगर भनेको के हो? सफ्टनिङ अफ के हो? इस्मस होइन। अनि हार्टमान साइन र प्लासेन्टल साइन भनेको स्पट है, सानो ब्लिडिङहरू देखिन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? अर्ली प्रेग्नेन्सीमा स्पटिङहरू देखिन्छ, हल्का ब्लिडिङहरू देखिन्छ भने त्यसलाई के भनिन्छ? हार्टम्यान साइन अथवा प्लासेन्टल साइन। त्यही भएर इम्प्लान्टेसन हुने बित्तिकै के हुन्छ? अलिकति स्पटिङ जस्तो हुन्छ नि। त्यही भएर मान्छेहरूलाई चाहिँ के लाग्छ भने त्यो पिरियड जस्तो लाग्छ क्या। अनि मान्छेहरूले कोही कोहीहरू क्लाइन्टहरू आउनुहुन्छ, मेरो पिरियड भएको थियो तर पनि बेबी बस्यो कसरी भन्नुहुन्छ क्या। उहाँहरूले चाहिँ यो ब्लिडिङहरू जुन छ नि, यो के अरे स्पटिङलाई, जुन यो अर्ली साइन छ नि, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सोच्नु हुँदो रहेछ पिरियड सोच्नु हुँदो रहेछ कि ब्लिडिङ थोरै भए पनि त्यो भने पिरियड त हो भन्ने सोच्नु हुँदो रहेछ। त्यसले गर्दाखेरि कहिले कहिले मिसकन्सेप्सन हुन्छ क्या। सो के हुन्छ, फर्स्ट साइन भनेको चाहिँ इम्प्लान्टेसन हुने बित्तिकै भनेको स्पटिङ हो, जुनलाई चाहिँ हामीले के भनिन्छ? हार्टम्यान साइन भनिन्छ है। ल, so placenta is formed by, अहिले मैले बनाएको थिएँ नि ब्लास्टोसिस्ट दुइटा यस्तो टुक्राएर, कुन चाहिँ प्लासेन्टा माथिको गएर बन्छ, आउटर सेल र इनर सेल भनेको थिएँ होइन? कुन चाहिँ प्लासेन्टा बन्छ? इनर बन्छ कि आउटर बन्छ कि हुन्छ कि ट्रोपोब्लास्ट एमनियन के बन्छ? उम्, यहाँ झुक्काउनको लागि दिइरहेछ है। हेर्नु, इनर सेल र आउटर सेलमा दुवै नै भनेको ट्रोपोब्लास्ट हो कि होइन? ए सरी, के बोले होला मैले, ब्लास्टोसिस्ट आइरह यार। ट्रोपोब्लास्ट भनेको र आउटर सेल मास भनेको त एउटै हो नि त होइन? होइन र? भनेपछि एन्सर के हुने भयो? आउटर सेल मास त हो, तर पनि अझै ट्रोपोब्लास्टै हो भनेपछि एन्सर यहाँ ट्रोपोब्लास्टै दिइरहेछ भनेपछि एन्सर हाम्रो के हुने भयो? ट्रोपोब्लास्ट है। अहिले के थियो? इम्ब्रोयोब्लास्टले चाहिँ के बनिन्छ? इम्ब्रोयो बन्छ। ब्लास्टोसिस्टको दुईटा थियो नि होइन? ट्रोपोब्लास्ट र इम्ब्रोयोब्लास्ट थियो। ट्रोपोब्लास्टबाट प्लासेन्टाहरू बन्न थाल्छ भने इम्ब्रोयोब्लास्टबाट चाहिँ इम्ब्रोयो फिटलको अर्ग्यानहरू, फिटलहरू चाहिँ, फिटसहरू चाहिँ बन्न जान्छ है। भने नम्बर अफ क्रोमोसोम कति हो? नम्बर अफ क्रोमोजोम भनेको छ है, पेयर भनेर झुकेर तपाईँहरू 23 लाएर आउनु होला है। कहिले कहिले पेयर भन्यो भने 23, पेयर भनेको छैन, क्रोमोजोमको नम्बरै भनेको छ भने कति हो? 46। ठिक छ है। सो अब सेक्स अफ the foetus केले डिटरमाइन गर्छ? केले डिटरमाइन गर्छ? बी, ओके, यो त सबैलाई पनि थाहा छ है, वाइ क्रोमोजोमले डिटरमाइन गर्छ है। भने फिटल हार्ट कहिले त स्टार्ट गर्छ बिट गर्नको लागि? अहिले हामीले उसमा पढेको थियौँ नि लाइनमा, सम्झिन त्यो चाहिँ एकचोटि हेर्नु होला है। धेरै अलिकति गाह्रै छ किनकि डेटहरू छ, सम्झिन अलिक भर्खर भर्खर गाह्रै छ। उयो कति बेला हो? एन्सर त मिलाउनु भयो, अहिलेको स्क्रिनसट गरेर मिलाउनु भयो कि सम्झेर मिलाउनु भयो? यदि सम्झेर मिलाउनु भएको भए त एकदमै राम्रो, नमिलाउनेहरूको लागि, हेरेर मिलाउनेहरूको लागि ठिक छ है त। सो हामीले चाहिँ 21st डेमा चाहिँ फिटल हार्ट चाहिँ बिट गर्न चाहिँ थाल्छ भन्ने कुरा बुझ्छौँ। सो आज पढेको कुराहरूको एमसिक्यूहरू चाहिँ यही नै हो होइन? सो कस्तो भयो, बुझिराख्नु भएको छ छैन, के छ? यो अलिकति छिटो अब एक्जाम आइसक्यो नि त, त्यही भएर अलिकति छिटो लानु भरेर पनि अलिकति छिटो छिटो जस्तो नि लागिरहेछ है क्लास तपाईँहरूलाई। मलाई त्यस्तो लाग्यो कि जस्तो लागिरहेछ तपाईँहरूलाई। हो, अलिकति छिटो भएछ हो क्लास, प्रोसेस गर्नलाई अलिक टाइम लाग्यो। मलाई थाहा थियो। आमा तपाईँ छुट्नुभयो, भर्खर आउनुभएको, क्लास 6:30बाट स्टार्ट भएको, सकिने बेला भइसक्यो। आज तपाईँ कति छुट्नुभयो त? नोटमा आउँछ, म क्वेसनहरू पनि पठाइदिन्छु।
क्वेसनहरू चाहिँ म नेपालीमा सक्दिनँ ल, प्लिज। म अब नोटबाट नेपालीमा पठाइदिन्छु होइन, मिलाएर यताउति। क्वेसन चाहिँ नेपालीमा बनाउनु त्यो नभन्नु है मलाई, नेपाली इङ्ग्लिस गरेर नि। बल्ल बत्ती आएर आजको यत्रो क्लास मिस भयो नि है। आज इम्पोर्टेन्ट थियो, कति धेरै एमसिक्यू पनि गऱ्यौँ हामीले त्यसैको रिलेटेड है। सो केही प्रब्लम छ?